भएन एक्टिङ, यस्तोमा एक्टिङ हुन्छ, त्यहाँ गर्नै सक्दैनौ तिमी। म भन्छु ड्रग्स चाहिँ it's not good क्या, जोसमा लिन्छ क्या, गर्लफ्रेन्डले धोका दियो अरे मलाई अलिकति नगरौँ क्या त्यो कुरो। मेरो माया 2 भन्ने मुभी त मेरो त 2019 अगाडि नै आएको हो त, मैले भित्र चाहिँ इनहेल गरिनँ, गरेँ। ड्रग्स सेवन गर्ने मान्छेहरू त्यसै ड्रग्स सेवन गर्छ भन्ने कुरो पनि होइन। मलाई चाहिँ प्रोत्साहन मतलब हुन्छ नि एक्टिङको फिल्डमा मैले प्रोत्साहन पाएको चाहिँ सेन्ट अल्फोन्स स्कुलबाटै हो।
यसमा पस्नु जति सजिलो छ निक्लिनु त्यति नै गाह्रो छ नि त होइन।
खरसाङ टाइम्स च्यानललाई चाहिँ सबसेभन्दा पहिला गएर चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है, किनभने मेरो त फर्स्ट टाइम हो नि त बलिउड। मैले 2-3 वटा जग्गामा चाहिँ मैले उयो दिइरहन्थेँ क्या, अडिसन्सहरू दिइरहन्थेँ। दिपिका नाना एनएसडी पास आउट हो। चुबु भ्लग्स तपाईँहरूलाई हेर्नुहुन्छ भने हेर्नुहोस् होइन, त सब्सक्राइब चाहिँ नगरिदिनु भन्दा पनि हुन्छ, के पनि छैन
केही कसैलाई हेरेर कसैलाई देखेर इन्सपायर भएको चाहिँ खासमा होइन।
भन्छ। सुक्खा रोटीको मथु भनिकन चिनिन्छ त्यो झलझली आँखा भनेर नाचे। 2 वर्ष त मैले सिल्भर लाइनिङलाई त एकदम फुल्ली मैले सिल्भर लाइनिङमै दिएँ। यस्तो खरसाङ नेक्स्ट अप हुँदैछ, तिमी जाऊ न मोडलिङमा, ह्यान्डसम छौ त। हाम्रो यहाँबाट त फेरि पपुलर आर्टिस्ट भन्नुपर्दा त महेन्द्र बाक्तास सर हो त्यति बेला।
ए तर मलाई त्यो B2D चाहिँ दामी लाग्यो नि त।
यो एक्टिङको इन्डस्ट्रीमा पनि त पढ्नुपर्छ नि दा। सम्म भनेको म त सक्दिनँ सर, म त हार मानिदिएको, यो सुक्खा रोटी प्रोजेक्टै म गर्दिनँ, हात उठाइदिएको यसरी।
काम राम्रो गर्दै गयो भने मान्छे आफै खोज्दै आउँछ।
हजुर, फेरि एकचोटि त्यो लतमा गयो भने चाहिँ फेरि निस्किनु सक्दिनँ होला भनेर राम्रो राम्रो कमेन्ट हान्नुहोस्, नराम्रो कमेन्टहरू नहान्नुहोस्।
चुबु भ्लग, चुबु चाहिँ कहाँबाट हेर्न हामी?
त्यो भ्लग्स चाहिँ राख।
नमस्ते, तपाईँहरूलाई हाम्रो खरसाङ टाइम्सको एउटा नयाँ पोडकास्ट एपिसोडमा फेरि पनि स्वागत गर्दछु। र आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ शुभम विश्वकर्मा भाइ, र भाइलाई स्वागत छ हाम्रो पोडकास्टमा।
Thank you so much दा, नमस्ते सबैजनालाई। दाले बोलाइदिनु भएकोमा thank you, thank you so much है दा।
एकदम भाइ एकदम, तपाईँ जस्तो ट्यालेन्टेड मान्छेहरूलाई हामीले जग्गा दिएन भने अब कसलाई दिने त होइन। सुरु गरिहालौँ न त होइन।
हस्, त्यही हो नि दा।
सुरुमा चाहिँ अब अडियन्सलाई पनि लाग्दै होला नि त, शुभम भाइलाई त बोलायो, तर अब शुभम भाइ को हो अब नचिन्नेहरूले, अब चिन्नेहरूलाई त थाहै छ अब शुभम भाइको ट्यालेन्ट, शुभम भाइ भनेर, तर अब नचिन्नेहरूको लागि चाहिँ अब इन्ट्रोडक्सन दिनुपर्दा भाइले कसरी दिन्छ?
हजुर सही। नचिन्नेहरूलाई भन्दाखेरि पनि धेरै जतिले चिन्नु भयो होला है। सो चुबु भ्लग्स भनिकन धेरैले चिनिन्छ, अनि धेरैजनाले मलाई के भन्छ सुक्खा रोटीको मथु भनिकन चिनिन्छ। अनि भन्नुपर्दा त के के हो के के, तर सर्ट फर्ममा भन्नुपर्दा चाहिँ म चाहिँ एउटा आर्टिस्ट हो है। अनि सिल्भर लाइनिङ प्रोडक्सन हाउससँग मिलेर अहिले काम गरिरहेको छु। अनि साथसाथै मोडर्न डान्स एकाडेमीमा अनि केएनएस फेसन स्टोर पनि छ, अनि उहाँ दाहरूसँग पनि मिलेर काम गरिरहेको छु। अनि अहिले भन्नुपर्दा यही हो सानो।
ए त्यति भनेपछि अब इन्ट्रोडक्सन त भइहाल्यो होइन।
हजुर
अब सुरुबाट सुरु गरौँ न त त्यसो भए। जुन चाहिँ फिल्डमा अहिले भाइ लागिराख्नु भएको छ नि, त्यो फिल्डमा चाहिँ अब भाइलाई कहिलेबाट इन्ट्रेस्ट लागेको?
हजुर यो फिल्डमा है
यो अब जुन चाहिँ एक्टिङको फिल्ड या यो ग्ल्यामर फिल्ड भनौँ न।
ग्ल्यामर, एक्चुली the glamour फिल्डमा चाहिँ म बादमा पसेको क्या, तर एक्टिङको फिल्डमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ म सानो थिएँ, मलाई थाहा छ जब क्लास केजीहरू पढ्थेँ क्या, सेन्ट अल्फोन्समा पढ्थेँ, त्यति बेला चाहिँ हामीलाई त्यो स्कुल्सहरूमा चाहिँ क्या त्यो कल्चरल प्रोग्रामहरू हुन्थ्यो क्या। अनि त्यो टाइममा चाहिँ मलाई चाहिँ अझै मलाई थाहा छ त्यो केटी भइकन हुन्छ नि, त्यो टाइममा अल्फोन्स स्कुलमा केटा थिएन क्या हुन्छ नि, अनि केटी बनाउँथ्यो।
थिएन थिएन हो।
अनि केटी बनाउँदाखेरि चाहिँ एक टाइममा चाहिँ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ मलाई चट्टै होइन हेऱ्यो, भाइ तँ त केटी हुनुपर्छ भनेर। अरे अचम्म यार, म त केटी कसरी हुनु, म त केटा हो भन्ने, अब त्यो सानोमा होइन केटा हो भन्ने, तर होइन तिमी केटी भइकन चाहिँ डान्स गर्नुपर्छ, के ट्राई गर न भने होइन। अन्त त्यति बेला अन्त लस ट्राई गरौँ। अब त्यो सानो दिमाग अब त्यति बेला के थाहा हुन्छ होइन, तर अब एटलिस्ट त्यति बेला त यति चाहिँ नलेज थियो कि केटी भन्दाखेरि त अलिकति अनकम्फर्टेबल फिल हुने त्यो नलेज चाहिँ थियो। तर डान्स गरायो झलझली आँखामा भन्नेमा नाचेको मलाई अझै थाहा छ, त्यो झलझली आँखामा भन्नेमा नाचेँ। अन्त त्यति बेला त मलाई थुप्रोले क्या कमेन्ट गरे क्या, भाइले त एक्सप्रेसनहरू राम्रो गर्दो रहेछ होइन, अन्त एक्टिङहरू पनि गर्छौ होला तिमीले त राम्रो हुन्छ भन्यो। अन्त त्यस्तै हुँदै थियो। अनि एक दिन चाहिँ मेरो चाहिँ चर्चमा चाहिँ, हाम्रो चर्चमा चाहिँ उयो हुन्छ नि त, म चाहिँ क्रिस्चियन हो, अन्त हाम्रो चर्चमा चाहिँ प्रोग्रामहरू हुन्थ्यो क्या। अनि प्रोग्रामहरू हुँदाखेरि एक दिन चाहिँ एउटा साथीले चाहिँ भन्यो, साथी भन्दा पनि दादा, म चाहिँ साथी दादा है, मैले दाको नाम बिर्सेँ, दादा सरी अभिषेक दा या के थियो दाको नाम। त्यति बेला चाहिँ हामी यस्तो यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो पास्टर बुवा हुनुहुन्थ्यो, आनन्द पास्टर बुवा। अनि उहाँले पनि गर न गर केटा हो, यस्तोहरू त राम्रो हुन्छ भने। त्यति बेला चाहिँ मैले फर्स्ट टाइम चाहिँ एउटा कमेडियन रोल गरेको क्या, मथुको रोल। अनि त्यो गर्दाखेरि चाहिँ मान्छे पुरा हाँसेको। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ आफ्नो लाइफको फर्स्ट अब हुन्छ नि जर्नी, यो जुन चाहिँ एक्टिङ हुन्छ नि, अब एक्ट गर्ने एउटा जर्नी चाहिँ मैले त्यहाँदेखि स्टार्ट गरेको।
अघि भाइले केटीको रोल गर्यो भन्ने नि, त्यो भाइले कुन क्लासमा गरेको सम्झना छ?
हजुर हजुर। मलाई क्लास त्यति बेला 2, हजुर क्लास 2मा थिएँ म त त्यति बेला, क्लास 2मा थिएँ मलाई थाहा छ, किनभने झलझली आँखामा नाचेको है।
प्राइमेरीमा होला।
त्यति बेला मेरो साथीहरू को को थियो भन्दाखेरि थुप्रो थियो, विवेक भयो, यवङ भयो होइन, निहाल भयो हो, अरू शुभम भयो, अर्को शुभम है मेरै नाम भयो, थुप्रो थियो, हामी 6-7 जनाहरू हामी त्यसरी नाचेको क्या।
जो सबैजना केटी भएर नाचेको।
केटी अब त्यहाँनिर त केटा हुने कुरै थिएन नि, अब केटी भएर नै नचाउँथ्यो अब त्यहाँनिर हो, झलझली आँखामा केटी भएर नचाइदियो, नाचे हो। त्यो फोटोजहरू अझै छ मेरोमा, क्लिप्सहरू पहिला पहिला हो।
त्यो चाहिँ अब फर्स्टचोटि थियो।
फर्स्टचोटि एउटा स्टेजमा गएको भनौँ न दादा, त्यो चाहिँ अब मेरो लागि चाहिँ। अनि त्यसको बादमा मैले सेन्ट अल्फोन्स स्कुलमा राजेन खवास सरको प्लेहरूतिर पनि काम गरेँ, मतलब काम गरेँ भन्दाखेरि पनि कल्चर प्रोग्राममा पार्टिसिपेट गरेँ, सरी काम गरेँ।
पार्टिसिपेट गर्यो।
अहिले अब काम गरेँ काम गरेँ भन्ने बानी लागेर चाहिँ त्यो भएछ। अनि राजेन खवास सरले बनाउनु भएको मैले फर्स्ट एउटा गरेँ थिएँ यमलोकको सभा भन्ने, त्यो चाहिँ एकदम बब्बाल थियो क्या। मेरो त सानोबाट रोल थियो, चाइनिजको रोल थियो क्या, चाइनिजको रोल, तर सानो थियो, तर छोटा प्याकेट बडा धमाका भनेको जस्तो क्या, बब्बाल थियो त्यो चाहिँ एकदम।
ए त्यो चाहिँ कुन क्लासमा हो?
त्यो चाहिँ म क्लास 5 या 6मा हो, 5-6मा हुँदाखेरि हो त्यो।
ए त्यसपछिको चाहिँ
त्यसपछि म क्लास 8सम्म चाहिँ सेन्ट अल्फोन्स पढेँ। अनि म क्लास 8सम्म मलाई अझै थाहा छ, मेरो मिङमा भन्ने एकजना साथी थियो, त्यो र म चाहिँ क्लास 5हरूमा चाहिँ दिलागी दिलागीमा म चाहिँ त्यो माग्ने बुढोको मिमिक्रीहरू गर्थेँ, सिक्दै थिएँ। अनि त्यो पनि कमेडी। अनि हामी दुईजनालाई चाहिँ हाम्रो अहिले रेडियोमा पनि काम गर्नुहुन्छ सर दिव्यदम सर, दिव्यदम सरले चाहिँ त्यति बेला चाहिँ हामीलाई चाहिँ म र मिङमालाई चाहिँ अहिले सरले सायद यो पोडकास्ट हेर्नु भने कतिचोटि त सरले मलाई चिन्नुहुन्छ या चिन्नु हुँदैन है थाहा छैन, तर म सरलाई हमेसा याद गरिरहेको हुन्छु। सरले त्यो टाइममा पनि मलाई चाहिँ प्रोत्साहन मतलब हुन्छ नि एक्टिङको फिल्डमा मैले प्रोत्साहन पाएको चाहिँ सेन्ट अल्फोन्स स्कुलबाटै हो। किनभने त्यो टाइममा मैले एक्टिङहरू गर्दाखेरि होइन, मतलब कमेडी एक्टिङहरू गर्दाखेरि पनि दिव्यदम सरको पनि एकदम ठुलो हात छ। किनभने दिव्यदम सरले म र मिङमालाई चाहिँ लानुहुन्थ्यो क्या माथि क्लास 11-12मा लानुहुन्थ्यो हो। अनि 11-12को चाहिँ जुन चाहिँ अफ टाइम हुन्छ नि, अनि त्यो टाइममा चाहिँ अब हामी गएर त एक्ट गर्नु पर्थ्यो। अनि त्यो टाइममा चाहिँ अब एक्ट गर्नु पर्दाखेरि त दुई भाइले चाहिँ केमिस्ट्री पनि मिलाउनु पर्ने, स्क्रिप्ट पनि आफै गर्नुपर्ने, अनि हँसाउनु पर्ने मान्छेलाई क्या। अनि त्यति बेला रमाइलो थियो त्यो टाइममा। तर त्यति बेलासम्म सोचेको थिइनँ कि म चाहिँ के भन्छ यो फिल्डमा आउँछु भनेर, तर एटलिस्ट त्यो पलहरू त रमाइलो थियो त।
यो फिल्डमा आउँछ भनेर। जर्नी चाहिँ खासमा सानैबाट
त्यति बेलादेखि नै स्टार्टै थियो रहेछ, सानैदेखि चर्चमा पनि त्यसै अपर्च्युनिटी पाइबस्थेँ। चर्चमा पनि अब केही चर्चको ठुल्ठुलो प्रोग्रामहरू हुँदैछ भने होइन, एक्टिङहरू गर्नुपर्छ भने, नाटकहरू गर्नुपर्छ, स्क्रिप्टहरूमा अब काम गर्नुपर्छ भने चाहिँ हाम्रो शुभम भाइ चाहिँ, शुभम भाइलाई भने उसले राम्रो कमेडियन कथाहरू पनि लेख्छ, प्लस कमेडियन उयोहरू पनि गर्छ भनेर। तर अहिले चाहिँ फिलहाल म कमेडियन कथा लेख्दिनँ फेरि हो। त्यो टाइममा चाहिँ सायद त्यो जहाँ पाए त्यही कता कताबाट हुन्छ नि त्यो त्यस्तो भन्थ्यो क्या मलाई।
भनेपछि त्यो यो फिल्डमा त्यस्तो केही कसैलाई हेरेर कसैलाई देखेर इन्सपायर भएको चाहिँ खासमा होइन, त्यो आफै त्यो स्कुलबाटै क्लास 2बाट गऱ्यो, फेरि 5मा गऱ्यो।
त्यो 5मा गऱ्यो दा, त्यसरी नै हो। त्यो इन्सपायर भन्दाखेरि पनि मलाई कतिजनाले भन्छ नि मैले त यसलाई हेरेर भनेर, त्यो चाहिँ मैले माग्ने बुढोलाई चाहिँ मैले एकदमै धेरै हामीले, किनभने हामीले त त्यो पहिला पहिला त्यो मेरी बासे सिरिजहरू क्या पुरा हेर्थेँ नि त।
हो।
अन्त मेरी बासे त्यो पुरा हेर्थेँ मैले, त्यो हाम्रो घरतिर त्यो हेर्दै गरेको हुन्थ्यो क्या त्यो कमेडियन सिरिजहरू। अन्त मलाई त्यो आमा बाबाले हेर्दाखेरि पनि म पनि त्यहाँ बसेर चाहिँ हेर्थेँ। अन्त त्यति बेला त मलाई त्यो माग्ने बुढो बोलेको एक्सन्सहरू क्या कसरी गर्दैछौ यो भनेर चाहिँ मैले टिप्ने ट्राई गर्थेँ। अन्त त्यो टिप्ने ट्राई गर्दा म बोली पठाउँथेँ, बोल्दाखेरि मान्छेले अँ अरे सेम बोल्दो रहेछ त भन्यो। अनि त्यसको बादमा मैले रियलाइज गर्दाखेरि चाहिँ कतिजनाले सोध्थ्यो तिमीलाई यस्तो कमेडी मतलब यस्तो मिमिक्री या यस्तोहरूमा चाहिँ कसरी सिक्यौ भन्दा के गर्दै, को तिम्रो इन्सपायरिङ, तिमीलाई को इन्सपायर लाग्छ भन्दाखेरि चाहिँ माग्ने बुढो चाहिँ अब मैले चाहिँ भन्थेँ। तर अहिलेसम्म चाहिँ फिलहाल मैले आफूले आफूलाई त्यही यसो हेर्दाखेरि चाहिँ को अब हुन्छ नि कसैलाई हेरेर भन्यो भने चाहिँ त्यो चाहिँ अब कसैलाई मैले छैन क्या, त्यस्तो चाहिँ छैन, पर्सनली चाहिँ छैन त।
छैन त्यस्तो चाहिँ। सानोमा भन्नु पऱ्यो भने चाहिँ माग्ने बुढा भन्नु पऱ्यो।
सानोमा चाहिँ माग्ने बुढो चाहिँ मेरो फेभरेट हो भन्थ्यो म।
त्यहाँबाट अघि भाइले इन्ट्रोडक्सन दिँदा के अरे सिल्भर लाइनिङसँग पनि जोडेको छ भनेर, अब यो सिल्भर लाइनिङ प्रोडक्सनसँग जोड्नु चाहिँ कसरी जोड्यो त्यो बारे हल्का।
हजुर, सिल्भर लाइनिङ प्रोडक्सनसँग चाहिँ दा 2019 को कुरा हो यो है। अनि 2019मा चाहिँ यहाँ मिस्टर खरसाङ भएको थियो क्या, मतलब बडी बिल्डिङ होइन मोडलिङ कम्पिटिसन भएको थियो एउटा। अन्त Kurseong next top model, sorry Kurseong next top model हुँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो साथीहरू थियो क्या, सुनिल भाइ भयो, दिपेश भयो है। अन्त यिनीहरूलाई चाहिँ मैले त्यहाँ भेटेको थिएँ, नाइसा बहिनीहरूलाई भेटेको थिएँ है। अनि यिनीहरूलाई भेट्दाखेरि चाहिँ यिनीहरू चाहिँ त्योभन्दा अगाडि नै मैले चाहिँ म्युजिक भिडियोजहरू चाहिँ म पर्सनल मेरो खर्चमा मैले गरिसकेको थिएँ क्या। त्योभन्दा अगाडि नै मैले मतलब त्यो इच्छा क्या अब हुन्छ नि, त्यो मैले आफ्नो पर्सनल खर्च इन्भेस्ट गरेर मैले म्युजिक भिडियोहरू बनाइसकेको थिएँ।
ए त्यो एकछिन, अब त्यो चाहिँ म्युजिक भिडियो चाहिँ कोसँग मिलेर गरेको थियो?
त्यो म्युजिक भिडियो चाहिँ अमुकिङ प्रडक्सन भन्थ्यो, अनमोल दा,
ए चिनेँ मैले, अनमोल भाइलाई पनि चिनेँ।
हजुर अनमोल तामाङ, तामाङ दा हाम्रो दा,
अनमोल भाइ त भन्नु भने त हाम्रै गाउँको हो।
दा हजुर, उहाँ दासँग चाहिँ मैले अलरेडी गरिसकेको, उहाँ दा अनि B2D crew, B2D crew भन्ने थियो, साजन, हाम्रो साजन भाइ, ए साजन भाइ भने सरी साजन साथी मार्छ होला मलाई हेऱ्यो नि, साजन साथीसँग चाहिँ मिलेर चाहिँ त्यो गरिसकेको थिएँ। तर सबै त्यति बेलै गर्थेँ। अन्त त्यति बेला 2019 को कुरामा चाहिँ साजनले नै हो मलाई मिस्टर खरसाङ हुँदैछ, यस्तो खरसाङ नेक्स्ट टप हुँदैछ, तिमी जाउ न मोडलिङमा, ह्यान्डसम छौ त, त्यो ग्ल्यामर फिल्डमा जाउ न, ह्यान्डसम छौ, मरो बोल्छौ पनि, पाठ्य पनि छौ, एक्टिङ गरिहाल्छौ होइन, के चाहियो अरू, डान्स पनि हानिहाल्छौ है, मान्छे हँसाइहाल्छौ, डान्स गरिहाल्छौ, यस्तो अब बबाल तिमी होइन, जाउ न मोटिभेट अब जाउ न साजनले अब हुन्छ नि, जाउ न यार के हुन्छ त्यति बेला हो।
यस मोटिभेट गर्यो।
म B2Dमा जान्थेँ, अँ ठिक छ म जान्छु नि त भन्ने भयो, एकचोटि चाहिँ ट्राई गर्छु होइन।
के B2D भने है?
हजुर,
के हो B2D चाहिँ?
बर्न टु डान्स हुन्छ नि, त्यति डान्स ग्रुप थियो क्या यहाँनिर एउटा, जसमा कि हाइब्रिड क्रू भनेको जस्तै यहाँ पनि B2D भनेर त साजनले एउटा डान्स इन्स्टिट्युट खोलेको थियो क्या यहाँनिर खरसाङमा चाहिँ।
ए born to dance. ए
साजन चाहिँ मिरिकको हो, साजन साम्पाङ राई, ऊ चाहिँ मिरिकको हो। अन्त यहाँ चाहिँ उसले चाहिँ डान्स इन्स्टिट्युट खोलेको थियो। अन्त एकदम ट्यालेन्टेड मान्छे हो त्यो मान्छे पनि।
अहिले पनि
अहिले चाहिँ ऊ फिलहाल चाहिँ उसको डान्स इन्स्टिट्युट चाहिँ छ कि छैन, तर B2Dको नाममा उसले उसको रनिङ छ यहाँ खरसाङमा चाहिँ छैन अहिले।
ए छैन छैन।
अहिले उसले मेक्सास प्रडक्सन भनिकन एउटा प्रडक्सन हाउस खोलेको छ। अनि त्यो चाहिँ उसले तपाईँले सुन्नुभयो या छैन, के अरे ओल्ड is gold भन्छ नि, अवार्ड फङ्सनहरू राख्छ क्या।
ए
सिजन 4 सायद यो सिजन 5 आउन आँटेको छ अब। त्यो चाहिँ तपाईँले उसले नै अर्गनाइज, मेक्सास प्रडक्सनले नै अर्गनाइज गर्छ त्यो चाहिँ, अहिले त्यो चलाउँदैछ त्यति बेला।
तर मलाई त्यो B2D चाहिँ दामी लाग्यो नि त।
बर्न टु डान्स अरे त्यो चाहिँ के हो त अब है, अरू पनि नाम हुनसक्छ, मैले त त्यही भन्ने।
हो होइन, त्यो पनि दामी छ नि अन्त, त्यो प्यासनेट देखाउँछ नि त त्यो नामले नै।
हजुर, अनि त्यति बेला 2019मा त्यो म मिस्टर खरसाङ जाँदाखेरि चाहिँ भाइहरू चाहिँ टाइप थियो रहेछ क्या यता सिल्भर लाइनिङसँग चाहिँ, मतलब भाइ हाम्रो सुनिल भाइ, नाइसा बहिनी अनि उयो के अरे हाम्रो दिपेश चाहिँ।
कन्टिन्यू गर्नुहोस्।
अनि दिपेश चाहिँ त्यो टाइममा त फेमस हो नि त फेरि अब दिपेश चाहिँ फेमस एकदम नर्थ इस्ट पनि जितेर आएको, प्लस खरसाङ पनि उसले जित्यो टाइटल है। अनि उसको त्यति बेला एउटा माया के हो या समथिङ, मैले बिर्सेँ गानाको नाम, त्यो म्युजिक भिडियो उसको भएको थियो क्या, यतानिर चाहिँ म्युजिक भिडियो गरेर चाहिँ उसको चाहिँ प्रिमियर सो थियो क्या।
ए अँ
अन्त त्यति बेला चाहिँ मैले त्यो सिल्भर लाइनिङको कामहरू देखेको हेरिरहन्थेँ, दामी गर्थ्यो नि त अब सिनेमाटोग्राफी पनि दामी होइन, अब त्यो जो भिजुअलाइजेसनमा बस्ने मान्छेहरू पनि अब बबाल हुन्छ नि, अब सोच्नु न कति अब हुन्छ नि पर्फेक्सनमा एक्टिङ गर्नेहरू खालकेहरू क्या, हुनु त जिरो लेभलबाट उठेकोहरू हो तर तिनीहरूलाई एकदम पर्फेक्सनमा त्यो गराइदिनेहरू क्या। त्यो देख्दाखेरि चाहिँ अरे वाह हुन्छ। अनि त्यो टाइममा चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ कस्तो थियो भने मैले 2-3 वटा जग्गामा चाहिँ मैले उयो दिइरहन्थेँ क्या, अडिसन्सहरू दिइरहन्थेँ। सिल्भर लाइनिङमा मैले त्यसरी नै त्यो देखेर चाहिँ अडिसन दिन्थेँ। Not only silver lining, future eye पनि सँगसँगै थियो त्यति बेला। फ्युचर आईमा पनि मैले कतिवटा, फ्युचर आईमा त मैले त्यति दिइनँ किनभने कास्टिङ कल्सहरू त्यति आएको थिएन, तर मैले ट्राई चाहिँ गर्थेँ। तर सिल्भर लाइनिङको कास्टिङ कल्सहरू त प्रायः आइरहेको हुन्थ्यो त्यति बेला। त मेरो आफ्नो उयोहरू अडिसन्सको भिडियोजहरू त मैले दिइरहेको हुन्थेँ क्या। अन्त त्यति त्यो दिँदा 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 चाहिँ एक दिन 2021 होला, 2021मा होला सायद, म बसिरहेको थिएँ, फोन आयो मलाई त। अन्त फोन आयो, भाइ तिम्रो एउटा अडिसन उयो भएको छ, बात मार्नुपर्छ भन्यो। अन्त मैले पनि बिलिभ गरिनँ त्यति बेला होइन। त्यहाँबाट चाहिँ बातमा मेरो एकजना साथी जो मेरो भ्लग्सहरूमा मलाई जसले रेगुलर हेर्छ उनले मलाई देखिरहेको हुन्छ, शैलभ देवान, म चाहिँ उसलाई सर भन्छु क्या। He is an good actor, writer. अनि अहिले भनौँ भन्दा अहिले बिहाइन्ड the camera यस्तो सिनेमाटीहरू पनि उसले गर्छ क्या, एकदम मल्टी ट्यालेन्टेड छ दा ऊ चाहिँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको उसले ऊ मलाई भेट्नु आयो यहाँनिर इसीमा भेट्नु आयो। अन्त गाउँकै मान्छे फेरि दादा, ऊ चाहिँ फेरि नाइधुरा भन्ने गाउँको, म कोठीधुराको, हामी दुईजना कहिले नबोल्ने। फेरि यो दुईवटा गाउँ चाहिँ फेरि फुटबल भयो भने हाम्रो गाउँमा वार हुने गाउँ हो। अन्त ऊ नाइधुराको, म कहिले नबोल्ने, म कोठीधुरा कहिले नभने। अरे ऊ त फेरि मलाई एउटा प्रोजेक्ट छ यस्तो यस्तो, तिम्रो नाम आएको छ, तिमी सेलेक्ट भएको छौ होइन, तिमीलाई पनि हामीले लिने सोचेको छौ, तिमी के गर्छौ, कमेडियन रोल छ, के इच्छा छ होइन। एकछिन त सोचेँ नि मैले, अरे मुला कहिले भिडियो नगरेको देखेको यो मान्छेलाई होइन, कहिले भिडियोतिर नदेखेको यो मान्छेलाई, सिल्भर लाइनिङको भिडियोमा त देखेको हो फेरि मैले होइन, आउनु आँटेको छ भनेर उसको देखेको मैले, उसको उपहार भन्ने मुभी एउटा सर्ट फिल्मसहरू होइन देखेको मैले होइन। तर त्यो बाहेक अरूमा काम गरेको त मैले नदेखेको उसलाई क्या। अब हुन्छ नि अलिक, अब अलिकति सोच्नु न, अब मतलब तपाईँले अब अहिले यसरी पोडकास्टहरू चलाउनु हुँदैछ है, अब कहिले पोडकास्ट नचलाएको मान्छेले तपाईँलाई फेरि अफर गर्यो भने तपाईँलाई त अलिकति त्यसको ब्याकग्राउन्ड कटाउनु मन लाग्छ। त्यही माथि तपाईँले सधैँ देखिरहेको मान्छे, अब देखिरहेको त हावा होला भन्ने मलाई पनि त्यस्तो लागेको, त हावा होला यो मान्छे सिल्भर लाइनिङको को होइन होला, मलाई त प्र्याङ्क हानिदिएको क्या त्यस्तो भयो। आएर यहाँनिर इसीमा डल्लै कुराहरू भने क्या, तर डल्लै यस्तो यस्तो स्क्रिप्ट छ, यस्तो छ, रोल यस्तो होइन। म त अब मोटिभेट हुँदै गएँ, मलाई बिलिभ लागेको थिएन जबसम्म सङ्गम सरले फोन गर्छ भनेर मलाई बिलिभै लागेको थिएन। त्यहाँबाट ऊ गयो, त्यसको बादमा ऊ गयो, म घरमा आएँ, म आफ्नै धुनमा, म र मेरो साथीलाई, गाउँकै साथीलाई अपोइन्ट गर्नु आँटेको थियो दुईजना होइन, हामी दुईजनालाई कास्ट गर्नु आँटेको थियो सरले। बादमा गएर फेरि मैले सरलाई फोन गरेँ, स्क्रिप्ट आयो, स्क्रिप्ट आएपछि चाहिँ बिलिभ भयो, अरे यार अँ यो मान्छे पनि सिल्भर लाइनिङमा रहेछ भन्ने भयो क्या। तर मैले सिल्भर लाइनिङमा त ऊ छ भनेर मैले सोचेको पनि थिइनँ, मैले त सिल्भर लाइनिङमा त दिपेशहरू छ भनेर चाहिँ मैले चाहिँ कन्ट्याक्टहरू हान्दै थिएँ अब हुन्छ नि। तर मैले कहिले पनि दिपेशलाई चाहिँ मलाई पनि सिल्भर लाइनिङमा लैजाउ न भनेर त मैले कहिले पनि भनिनँ, चिनाइदेऊ न भनेर त भनिनँ। तर मैले यति त भन्थेँ, मैले पनि अडिसन दिएको छु तिमीहरूको प्रडक्सनमा, यसो रोलहरू छ भने मलाई पनि यसो हेर है मेरो एक्टिङहरू सुट हुन्छ भन्थेँ, भनिदेऊ है सरलाई भन्थेँ। तर मलाई जो एक्टिङको लागि तिमी छिरेको छौ भनेर सोध्नु आउने मान्छे चाहिँ अर्कै भयो फेरि क्या त, जसलाई चाहिँ देखिरहेको छु त थाहै छैन अब यो मान्छे एक्टर पनि हो कि त भन्ने, अब त्यस्तो खालके क्या।
तर थाहा छैन।
भरे त बादमा बुझ्दाखेरि चाहिँ ऊ चाहिँ अब उसको भिडियोजहरू पनि हेरेँ, अनि बवाल अब हुन्छ नि। त्योभन्दा अगाडि त उसको भिडियोजहरू मैले देखेको थिइनँ नि त। अन्त त्यो अब गाउँमा पनि त्यसै पनि अब हामी यो गाउँ र त्यो गाउँमा भन्ने खालके त्यस्तो खालके थियो, त्यो के होला भन्ने हुन्थ्यो। अन्त ऊ आएर त्यहाँदेखि चाहिँ दा म त्यो जब सुटुक्कै भन्ने यो त्यो प्रोजेक्टको नाम चाहिँ सुटुक्कै भन्ने है, सुटुक्कै भन्नेमा चाहिँ म जब कास्ट भएँ अनि मेरो फर्स्ट सिल्भर लाइनिङसँग मैले खेल्नु पाउँदाखेरि चाहिँ मैले फर्स्टमै अब एकदमै राम्रो मान्छेहरूसँग मैले उयो गर्नु पाएँ क्या।
के भन्छ उनीहरूसँग काम गर्नु पाएँ। एउटा त हिमालयन रोडिज विनर नसिब तामाङ ऊ थियो, अर्को हाम्रो आशिष हिमालयन जिमको अनर यता मिरिकको हुनुहुन्छ, उहाँलाई थुप्रोले चिन्नुहुन्छ, सायद तपाईँले त्यति तपाईँलाई थाहा भएन होला, देख्यो भने चिन्नुहुन्छ होला।
मैले अनुहार चाहिँ
उहाँ दा पनि एकदमै यो एरियाको चाहिँ लोकप्रिय आर्टिस्टै हुनुहुन्थ्यो क्या, अब हुन्छ नि एकदमै दार्जिलिङ भेगभरिमा। अन्त साथसाथै Pranab Khanal is an good actor, अनि उयो पनि हो के भन्छ होस्ट क्या, होस्ट गर्ने है। एकदमै भगवान्ले दामी दामी मान्छेहरूसँग जोडाइदियो, प्लस एकदमै best cinematographer director Sangam sir, अनि शैलभ त त्यसै पनि बेस्ट भन्दा बेस्ट रहेछ अब क्या।
बबाल।
बातमा जब बुझ्दै गयो ऊ त बबालै रहेछ अब, किनभने बातमा आएर हरेक कुरा अहिलेसम्म मलाई मेन्टर गर्ने होइन, मलाई गाइड गर्ने एउटा एज अ साथी, एज अ मेन्टर होइन, उही छ क्या मेरो साथमा चाहिँ। हरेक अब एक्टिङको फिल्डमा म जहाँ पनि जान्छु उसले मलाई इच एन्ड एभ्री कुरा सजेसन दिन्छ क्या, ब्रो यो एक्टिङ यहाँबाट है, यो एक्टिङ यसरी गर्नुपर्छ है ब्रो भनेर। अनि उसले सिकाउँछ क्या, अनि म पनि उसलाई सिकाउँछु कोही बेला, ब्रो यो यताबाट हो, यो यताबाट, हाम्रो दुईजनाको। त्यहाँदेखि हुन्छ नि एउटा के भन्छ भेटघाट भयो।
बन्ड भयो भनौँ न।
अनि त्यहाँदेखि चाहिँ एज अ टिम मेम्बर चाहिँ म सिल्भर लाइनिङसँग कन्टिन्यू म त्यो प्रोजेक्ट गरेँ। त्यो प्रोजेक्टको बाददेखि चाहिँ म एज अ टिम मेम्बर चाहिँ म कन्टिन्यू त्यहाँबाट चाहिँ।
अघि एकअर्कालाई सपोर्ट होइन भन्नुभयो नि त, अन्त एकअर्कालाई सपोर्टको चाहिँ यो फिल्डमा होइन कतिको चाहिँ इम्पोर्टेन्ट रहेछ?
इम्पोर्टेन्ट छ नि दा, जसमा कि तपाईँले आज म बिहाइन्ड the camera बस्ने मान्छे हो है, कति दिनदेखि हुनु छ धेरैले मलाई चिन्छ आज चुबु भ्लग भनिकन, मेरो भ्लग हेर्नेले चुबु भ्लगर भन्छ होइन, मेरो एक्टिङहरू हेर्नेले होइन मलाई एक्टर आर्टिस्ट भनिकन चिन्छ है। अब अहिले फिलहाल चाहिँ म कति 3 4 6 4 5 महिनादेखि चाहिँ डल भइरहेको थिएँ क्या, कस्तो भन्दाखेरि बिहाइन्ड the camera मात्रै बसिरहेको थिएँ म, शैलभ होइन, हाम्रो थियो प्रोजेक्ट हामीले गर्दै थिएँ, तर हाम्रो प्रोजेक्ट त्यो बाहिर बृहत रूपमा आएकै थिएन क्या, मतलब त्यो फेसबुकमा युट्युबमा त्यो कन्टिन्यू आइरहने आएकै थिएन। हामी चाहिँ यस्तै पोडकास्टमै बिहाइन्ड the camera बसिरहेको थिएँ। अन्त आज फेरि तपाईँले यसरी क्यामेरा अगाडि भाइ चाहिँ यो हो भनिकन चिनाउनु हुँदाखेरि यो पनि सपोर्ट हो नि त दा, तपाईँले खरसाङको आर्टिस्टलाई चिनाउनु हुँदैछ त्यो सपोर्ट हो।
होइन।
अनि त्यो सपोर्ट चाहिँ कति इम्पोर्टेन्ट हुन्छ, भरे पैसै दिएर सपोर्ट गर्नुपर्छ भन्ने कुरो होइन नि त। अनि एकअर्कालाई सपोर्ट गऱ्यो भने चाहिँ एकदमै ठुलो कुरा हो। भोलिको दिनमा मैले केही इभेन्ट राखेँ अरे होइन, ठुलो इभेन्ट राखेँ अरे, मैले त्यो इभेन्टमा ठुलो केही दिनु नसक्ला होइन, तर मलाई डान्सरहरू चाहिएको छ अरे, यहाँ खरसाङमा को को डान्सर छ जो चाहिँ राइजिङ हुँदैछ, अगाडि बढ्दैछ, उनीहरूलाई मैले लिइकन त्यो प्लेटफर्म दिएँ भने उनीहरूलाई त्यो प्लेटफर्म दिनु नै उनीहरू बहुत ठुलो कुरो हो नि त, उनीहरूलाई चिन्छ अनि त्यहाँदेखि अझै अगाडि बढ्दै जान्छ। अनि सपोर्ट चाहिँ त्यही हो दा, यो फिल्डमा चाहिँ एकअर्काको सपोर्ट चाहिँ हुनैपर्छ। अब त्यो कतिजना पर्सनल अब उनीहरूको के हो है त्यो चाहिँ म जान्दैन।
हुन त अब भाइले तपाईँले म्युजिक भिडियो पहिल्यै गरिसक्नु भएको थियो नि त यो सिल्भर लाइनिङमा कास्ट हुनुभन्दा अगाडि, तर अब त्यो आफैले म्युजिक भिडियो गर्दाखेरि र यहाँ राम्रो टिमसँग होइन एकदमै नाम चलेको मान्छेहरूसँग फर्स्ट त्यो टाइम चाहिँ अब सुटमा निस्किँदाखेरि चाहिँ फिलिङ्सहरू चाहिँ कस्तो थियो?
हजुर हजुर,
त्यहाँ के कति सिक्नु पाउनु भयो अब राम्रो राम्रो आर्टिस्टहरूकोबाट?
सिक्नु त एकदमै सिक्नु पाएँ दा मैले, किन भन्दाखेरि एक त कुरो हेर्नु, म्युजिक भिडियो फर्स्ट मैले आफ्नो गर्दाखेरि मैले भनेको मतलब सिल्भर लाइनिङको सिनेमाटोग्राफी र एडिटिङ अनि प्लस डाइरेक्सन त खतरा हो, बबाल हो भनेको होइन। अनमोल दा is also a good cinematographer director होइन, उसले आफै कन्सेप्ट गर्छ, तपाईँले देखिरहनु भएको छ।
हो।
तर डिफ्रेन्ट के थियो भन्दाखेरि चाहिँ जब मैले आफै पैसा हालेर त्यहाँनिर गर्दाखेरि चाहिँ हामी त्यहाँनिर चाहिँ त्यो केही थिएन क्या, मतलब फेम पाउनुको उयो मात्रै थियो क्या त। फेम मैले मेरो अनुहार अगाडि देखोस्, मान्छेको अगाडि मेरो अनुहार देखोस् र मैले फेम पाओस्,
त्यो
मलाई चिनोस् भनेर मात्रै त्यो म्युजिक भिडियो बनाउने मेरो महत्त्व थियो क्या। तर जब म यता सिल्भर लाइनिङमा आएँ नि, त्यहाँ आएपछि चाहिँ मैले मेरो कामलाई चाहिँ कसरी निखार्नुपर्ने त्यो भ्यालु बुझेँ क्या। भोलिको दिनमा मान्छेले मलाई चिनोस् या नचिनोस्, काम चाहिँ बेस्ट हुनु पर्यो।
काम चाहिँ बेस्ट हुनु पर्यो।
काम बेस्ट छ भने चाहिँ जसरी पनि मान्छेले खोज्दै आएर पनि त्यो मान्छेलाई तान्छ क्या, उठाएर लान्छ क्या।
हो हो, स्किल भएको मान्छेकोमा पैसा आफै आउँछ भने जस्तै हो कि होइन?
अनि
ठक्कै अब तपाईँकोमा अब काम राम्रो गर्दै गयो भने मान्छे आफै खोज्दै आउँछ।
हजुर, अभियसली नि। अब हुनु त अब अहिलेको कस्तो भएको छ, अहिलेको कन्टेन्ट क्रिएटरहरू पनि थुप्रो छ होइन। कन्टेन्ट क्रिएटरहरू हेर्दाखेरि कतिचोटि त हरेस पनि लाग्छ होइन, के भएको यस्तो, के भएको हामीलाई त है। फ्याक्ट कुरा हुँदा अहिले यो कतिवटा सोसियल मिडियामा पनि स्प्यामहरू भइदिइरहेछ क्या, कि फेसबुक र इन्स्टाग्रामको फलोवर्स हेरेर चाहिँ आर्टिस्टलाई जज नगर भन्ने कुरो होइन।
हो हो भइदिरहेको, जज गर्दैन।
तर एउटा भोलिको दिनमा बलिउड हलिउडबाट टप मुभी आउँदैछ अरे होइन, बबाल मुभी आउँदैछ अरे, त्यति बेला त त्यो इन्स्टाग्रामको फलोवर्स त्यो टाइटुई बाङबुङ त्यो चल्दैन क्या।
चल्दैन।
त्यति बेला त आफ्नो भित्रको त्यो जुन चाहिँ आफूले रियाज गरेको, आफूले पढेको, यो एक्टिङको इन्डस्ट्रीमा पनि त पढ्नुपर्छ नि दा, बहुत कुरो सिक्नुपर्छ नि, धेरै कुरो हुन्छ।
पढ्नुपर्छ।
हामी त भुइँफुटो, हामी त यहीँनिर हो। मैले त सिल्भर लाइनिङमा गएर सिक्दैछु, मैले सिल्भर लाइनिङमा गएर मलाई त सिकाउँदैछ होइन, अनि प्लस आफू सेल्फ युट्युबबाट हेरेर सिक्दैछु। तर मान्छेले यो एक्टिङको इन्डस्ट्रीमा आउनुको लागि हेर्नु नि, एनएसडी गर्छ, नेसनल स्कुल अफ ड्रामाहरू गर्छ होइन, कति कति वर्ष वर्षको अध्ययनहरू गर्छ, तर त उनीहरूले सकेको हुँदैन।
हो
नवाजुद्दिन सिद्दिकीहरू हेर्नुहोस् न, खतरा अब यिनीहरू त होइन, तर पनि उनीहरूले भन्छ कि भोलिको दिनमा त्यही हो क्या, स्किल्स, आफ्नो स्किल, आफ्नो एक्टिङको जुन चाहिँ उयो छ नि अब तरिका, आफूले एक्टिङ प्रेजेन्ट गर्दाखेरि होइन, त्यो फिल, त्यो मतलब एउटा क्यारेक्टर, जुन चाहिँ क्यारेक्टर पनि हो, त्यो क्यारेक्टरलाई लाइफ दिनु, त्यो क्यारेक्टरलाई छुट्टै होइन बब्बाल रूपमा त्यो मतलब निभाउनु सक्ने मान्छे छ भने त त्यो मान्छेलाई त खोज्दै आएर पनि लिन्छ नि त।
हो
काम चाहिँ अब बेस्ट हुनु पऱ्यो, काम चाहिँ लुन्जी फुन्जी।
बेस्ट हुनु पर्यो।
तर मेरो चाहिँ त्यही थियो कि जब मैले फर्स्ट म्युजिक भिडियो गरेँ तब चाहिँ मलाई मान्छेले चिनोस् बास भइहाल्छ भन्ने थियो।
त्यो फेम पाउने लोभ मात्रै थियो त्यो बेला चाहिँ।
त्यो मात्रै थियो, त्यो एउटा उरी हुन्छ नि त्यो मात्रै थियो। तर अहिले फिलहालमा बुझ्दाखेरि चाहिँ नो, काम बेस्ट गर, मान्छेले मन पराउनु छ भने मन पराउँछ, मन पराउनु छैन भने मन पराउँदैन, तर काम चाहिँ बेस्ट गर। एटलिस्ट त्यो भाइले चाहिँ अँ है अम्बो रिजन एक्टर त्यो क्या।
त्यो त फर्स्ट प्रोजेक्ट भइहाल्यो होइन। त्यसपछि उहाँहरूसँग जोडेपछि त्यहाँबाट अर्को गरेको चाहिँ कुन चाहिँ हो?
उहाँहरूसँग अर्को गरेको दा सुक्खा रोटी हो।
ए सुक्खा रोटी।
हजुर,
सुक्खा रोटीको त्यो ड्रग एडिक्टको रोल चाहिँ तपाईँले पाउनुभन्दा अगाडि चाहिँ अब कस्तो डिस्कसनहरू के भएको थियो, मतलब कसरी चाहिँ पाउनुभयो त्यो रोल?
सुक्खा रोटी चाहिँ अब थुप्रैले हेरेको छ है, दाले पनि हेर्नुभयो।
त्यो मैले पनि हेरेको छु। त्यसको त दुईवटा पार्ट छ कि क्या हो होइन?
तिनवटा पार्ट छ त, तिनवटा पार्ट हो।
ए तिनवटा, मैले दुईवटा चाहिँ हेरेको रहेछु।
अनि सुक्खा रोटी चाहिँ हामीले 2000 यस्तै 21हरूमै बनाएको होला, तर 23मा आएर चाहिँ त्यो मुभीले चाहिँ, सर्ट मुभीले चाहिँ एकदमै थगल मचायो क्या हुन्छ नि, मान्छेले पुरा मन परायो।
हो
किनभने एक त हाम्रो यहीँको रिजनल स्टोरी भयो है, प्लस ड्रग्स त अब थाहा भएकै कुरो हो, एकदमै बढेर गएको छ है।
एकदमै।
तर त्यो त्यहाँनिर चाहिँ एकदम डार्क उयो छ क्या त्यो अफ। मलाई सरले मलाई त्यति बेला मलाई फोन गर्नुभयो क्या, शुभम के अरे एउटा स्क्रिप्ट रेडी हुँदैछ, अन्त तिमी पनि रेडी हुनुपर्छ है अब भन्नुभयो सरले मलाई। अन्त मैले त्यति बेला के हो होला स्क्रिप्ट है, म त कमेडी मात्रै गर्थेँ, कमेडी मात्रै दा, कमेडी मात्रै, सिर्फ कमेडी।
त्योभन्दा अगाडि चाहिँ
यो चाहिँ फेरि मेरो लागि नयाँ भयो, नयाँ जर्नल। स्क्रिप्ट दियो सरले होइन, तल हामी अफिसमा गयो, सालबारीमा अफिस थियो त्यति बेला हाम्रो अफिसमा गयो, स्क्रिप्ट दियो होइन, अडिसन गरायो होइन। अरे बाप रे बाप, स्क्रिप्ट त डिफ्रेन्ट स्क्रिप्ट छ अब होइन, हे हो पुना दिल तो आवारा भन्नेहरू छ होइन। ए कहाँ पुग यतिले साथीभाइहरूको त के अब हुन्छ नि त्यस्तो खालकोहरू स्क्रिप्टहरू छ, यस्तै पढ्छु ला, एकखेप ट्राई गरेँ, भएन तिम्रो त कमेडी भइदिइरहेको छ, हुँदै हुँदैन होइन। मलाई स्क्रिप्ट मन पऱ्यो नि हो, तर अब भएन तिमी अब भने क्या, दुई खेप त्यस्तो चाहिँ भएन। तर मलाई एटलिस्ट सरहरूले चाहिँ त्यो डर देखाएको थियो रहेछ क्या, भएन भनेर चाहिँ डर देखाएको थियो रहेछ।
तर मलाई नै कास्ट गर्छु भनेर चाहिँ सोच्नु भएको थियो रहेछ सायद होइन।
ए पहिल्यैबाट।
त्यो मतलब त्यो क्यारेक्टरमा चाहिँ फिट भएको थियो रहेछ म चाहिँ, त्यो मलाई उपरवालाले नै जुडाइदिएको यो प्रोजेक्ट चाहिँ मेरो लागि चाहिँ, मलाई त त्यस्तो लाग्छ क्या। किनभने मैले त नसकेको हो नि त, म त रुइदिएको हो, म त रुइदिएको, गुवा रुइदिएको म त प्रोजेक्ट गर्दा गर्दा नि म गर्दिनँ सर, म सक्दिनँ, म छोडिदिएको, म इन्डस्ट्री छोडिदिन्छु, यस्तो कहाँ हुन्छ, म गर्दिनँ, यस्तो पनि हो भनेको। अब फर्स्ट टाइम एक्टिङ गर्ने आएको नि त, यस्तो पनि हुन्छ सर, गर्दिनँ म सर भनेको, म रुइदिएको अब होइन। त्यहाँबाट सरले मलाई राखेर सम्झाएर होइन, शैलभ पनि थियो, सम्झाएर भाइ तिमीलाई एक्टर हुनु मन छ कि छैन, तिमीलाई एउटा आर्टिस्ट हुनु मन छ कि छैन भनेर चाहिँ सम्झाएको क्या त। हजुर छ सर, छनु त छ नि, अब तनाव फेरि यहाँनिर होइन, गाली गर्छ, एउटा टेक गरेपछि गाली गर्छ, ओए भन्छ होइन, भएन यो के हो, अब भएन एक्टिङ, यस्तो पनि एक्टिङ हुन्छ, त्यो गर्नै सक्दैनौ तिमी। अब प्रेसराइज पनि त्यत्तिकै छ त अब होइन, प्रेसराइज पनि त्यत्तिकै छ, तर सपोर्ट पनि छ क्या अब हुन्छ नि। म त लिटरली रुइदिएको छु दा, म त कसम भनेको गुवा गुवा, म त सक्दिनँ सर, म त हार मानिदिएको, यो सुक्खा रोटी प्रोजेक्टै म गर्दिनँ, हात उठाइदिएको यसरी, म गर्दिनँ सक्दिनँ भनेको। किनभने म त कमेडी गर्दै आएको नि त पहिल्यैदेखि, टाइक टाइक टुटी के गर्ने ए गर्ने क्या त्यो हुन्छ नि, त्यो त्यस्तो गर्नेहरू म त त्यो अनुहार हल्लाउने के के गर्ने सिम्पल। हुनु त कमेडी पनि डार्क हुन्छ होइन, भास्ट हो कमेडी पनि भास्ट हो, तर अब मैले चाहिँ त्यो अब पहिल्यैदेखि त्यस्तै टाइक टाइक टुटिक गर्ने बानी भएर चाहिँ यो चाहिँ अब एकदमै मेरो लागि चाहिँ डिफ्रेन्ट भयो क्या। अब कमेडी गर्दा गर्दा म त डिफ्रेन्ट प्याटर्नमा प्योर एक्टिङमा छिर्नुपर्ने भयो यहाँ चाहिँ, अब इमोसन पनि त्यहाँनिर दिनुपर्ने भयो होइन, प्लस एउटा आमालाई दङ्गाउनु पर्दा कसरी दङ्गाउनु पर्छ भन्ने इमोसनहरू त पुरा अब डिफ्रेन्ट डिफ्रेन्ट इमोसनहरू थियो हो। अन्त अब म त सक्दिनँ भनेको, तर जे होस् जसो तसो मैले गरेँ,
होइन राम्रो गरेको छ,
जसो तसो गरेँ दा। तर मलाई सिनेमेटिक हाम्रो डाइरेक्टर र हाम्रो एक्टिङ जो मलाई एक्टिङमा गाइड गर्ने शैलभ दुई भाइले चाहिँ पछिबाट अझै भएको छैन त्यही हुँदै थियो, भएको छैन भन्दै थियो, तर अडियन्सले मन पराइदिनु भयो है।
होइन एकदम राम्रो काम गर्नुभएको छ त्यसमा। प्लस फेरि अब यो अघि भन्नुभयो नि त म त सक्दिनँ भनेर रुनुभयो, एक्ज्याक्टली तयार हुनु चाहिँ कति दिन जस्तो लाग्यो? अब चाहिँ होइन म अब सबैले मोटिभेट गरिसकेपछि अब होइन म गरिदिन्छु, कति दिन जस्तो चाहिँ टाइम लाग्यो?
यस्तो थियो त, कस्तो भन्नु त, हाम्रो वर्कसप सेसन हुन्छ क्या, जे पनि हाम्रो प्रोजेक्ट आउँदैछ भने त्यो प्रोजेक्टको हाम्रो 1 विक अगाडिदेखि वर्कसप हुन्छ, तर मेरो वर्कसप चाहिँ 1 मन्थ अगाडिदेखि नै हुँदै थियो। मलाई घरि स्क्रिप्टमा होइन कि हाम्रो मेरो पर्सनल सोलो चाहिँ हुँदै थियो। त्यहाँबाट आएर मेरो फेरि डुओ मम्मीसित सकिला म्यामसँग है, सकिला म्यामसँग गर्नुपर्ने, सकिला म्याम पनि राम्रो एक्ट्रेस हुनुहुन्छ क्या, राम्रो हुनुहुन्छ। अनि सकिला म्यामसँग गर्नुपर्दा फेरि त्यहाँ पनि मेरो वर्कसपमा त्यो डुओ वर्कसपमा पनि मेरो बिग्रिँदै थियो। अन्त अब हरेसै भइसकेको थियो होला, मलाई पनि यस्तो हरेसै लागिसकेको थियो, ला म त अब सक्दिनँ क्या भन्ने। तर मेरो भित्रबाट चाहिँ त्यो चाहिँ थियो, त्यो इख चाहिँ थियो क्या, अनि यार गाली मात्रै खानुपर्ने होइन, अरे यार यो मात्रै भनिरहेको छु तैँले त सक्दैन यो मात्रै भन्नु, तर म सकेर देखाइदिन्छु क्या भन्ने त भइरहेको थियो। तर हाम्रो टिमको त अब थाहा भएन त्यो टिमसँग कस्तो थियो, तर मैले यसो टिमको माहौल हेर्दा चाहिँ पोजिटिभ माहौल चाहिँ टिमले चाहिँ मलाई बनाइदिएको थियो, मतलब you can do it, तिमीले सक्छौ भन्ने। तर टिमलाई पनि डर थियो कि मतलब ला ऊ आफैमा कमजोरी, ऊ आफैमा उसको नयाँ क्यारेक्टर आएर उसलाई गाह्रो पर्छ कि, उसले अब हात खडा गरिसकेको मान्छे, रुने मान्छे होइन। तर टिमलाई चाहिँ त्यो पनि डर भएर चाहिँ टिमले मलाई पोजिटिभ चाहिँ दिएको थियो, भाइब पोजिटिभ चाहिँ एकदम भाइब दिएको थियो। तर तपाईँको साथसाथै के थियो भन्दाखेरि त्यो पोजिटिभ भाइब सँगसँगै उनीहरूलाई डर थियो कि प्रोजेक्टलाई पनि सफल गराउने, त्यो उनीहरूको माइन्डमा सायद त्यो चलेको थियो होला होइन, कि आर्टिस्ट पो चेन्ज गर्नु सकिन्छ कि कास्ट पो आर्टिस्ट चेन्ज गरेर अरू पो हाल्नुपर्छ कि भन्ने ट्राईहरू पनि सायद थियो होला, त्यो चाहिँ मलाई थाहा भएन। तर ट्राई चाहिँ भएको, मलाई जति सक्दो लाग्छ अडिसन्स चाहिँ भएको थियो बिचमा, तर लास्टमा चाहिँ मै परेँ फेला चाहिँ फसिनु नै मै फसेँ, जे होस् तर होइन गरिन्छ भन्ने भयो हो। फर्स्ट वर्कसप त्यतिको भयो, सेकेन्ड वर्कसप, थर्ड वर्कसपमा अलिकति मैले इम्प्रुभ गरेँ क्या, त्यहाँ अलिकति सरहरू पनि मन पराएको जस्तो। त्यहाँबाट म सेट्समा गएँ, सेटमा गएपछि पनि मैले मेरो 100-200% मैले दिएँ क्या, त्यो सेटमा गएपछि मैले 100-200% दिएँ। अनि सरले पनि भन्नुभयो यस it's good, first हो तिम्रो प्रोजेक्ट होइन, तर बवाल राम्रै भएको छ भन्नुभयो। अनि त्यसको बादमा त्यो प्रोजेक्ट आउट भयो।
त्यो प्रोजेक्ट आउट भइसकेर होइन, भाइले त तपाईँले त एउटा ड्रग एडिक्टको रोल निर्वाह गर्नुभएको थियो नि त।
हजुर हजुर,
अन्त त्यो आउट भइसकेर तपाईँको घरमा पनि फ्यामिलीले पनि हेऱ्यो होला होइन, फ्यामिलीको चाहिँ कस्तो थियो रियाक्सन त्यो रोललाई लिएर क्या?
यस्तो थियो कि मतलब त्यो प्रोजेक्ट फर्स्टमा आउट हुँदाखेरि चाहिँ दा त्यस्तो हाइवे थिएन क्या, सानसुनै भने त्यो 2021मै गरेको त्यो प्रोजेक्ट। मैले सायद बिर्सेँ पनि हुनसक्छ, सरहरूले हेर्छ होला पोडकास्ट होइन, मनमा नै भन्नु थियो 21 22 के कुरा होला नि। त्यो प्रोजेक्ट 2023मा चाहिँ त्यो प्रोजेक्ट चलेको हो दा। यो 2023मा चाहिँ यो प्रोजेक्ट चलेको हो नि त। 2000 तपाईँको 22को लास्टदेखि चाहिँ यो प्रोजेक्ट चलेको हो नि त। यो स्टोरी चाहिँ चलेको हो 2022, तर 2021 कि 22मै अपलोड गरेको यो भिडियो चाहिँ। तर केही सानसुन केही रियाक्सनै थिएन, घरतिर पनि हेरेन होला सायद, मैले त दिएको थिएँ हेरेन पनि, किनभने त्यति बेला त मेरो मम्मीले पनि फोन त्यति चलाउनु हुन्थेन नि त, अहिले आएर चाहिँ फोन चलाउनुहुन्छ, त्यो हेर्नु भएन सायद होइन।
ए अँ
तर मेरो दुई तिनजना दादाहरूले हेरेर चाहिँ ठ्याक्कै तोही हो है, मलाई त त्यसै भने क्या, ए ठ्याक्कै तैँले नै त्यही गरिस् भने क्या फर्स्ट पार्टमा, त्यो जे होस् त्यही हो त्यही गरिस् तैँले भने क्या मलाई त्यो क्यारेक्टर। म त्यति बेला त मलाई फिल भयो, अरे यार भनेपछि त्यो क्यारेक्टरलाई चाहिँ मैले लाइफ दिएछु क्या भनेपछि भन्ने फिल भयो। अनि त्यसको बादमा जब 2022को लास्ट 23 उयसमा चाहिँ हाइप भयो नि पुरा पुरा 2023मा चाहिँ जब यो प्रोजेक्ट हाइप भयो नि, अनि त्यहाँदेखि चाहिँ मान्छेले चाहिँ यसको पार्ट 2 पार्ट 3 खोज्नु थाल्यो। अनि पार्ट 1मा चाहिँ दा त्यो ड्रग एडिक्ट छैन क्या, पार्ट 1मा चाहिँ तपाईँको त्यो उयो मात्रै छ, के भन्छ आमालाई दङ्गाएर पैसा लगेर गएको, त्यो रिलेटेड छ क्या।
ए पैसा लगायो।
अनि त्यसको बादमा पार्ट 2मा चाहिँ तपाईँको त्यो ड्रग एडिक्टको छ। अनि त्यो ड्रग एडिक्टमा चाहिँ मैले वान टेकहरू गरिदिएको क्या फेरि। पार्ट टूमा चाहिँ मलाई त्यति साह्रो कन्फिडेन्ट आयो त। पार्ट 1मा चाहिँ मलाई साह्रो परेको त्यो गर्नु, त पार्ट 2मा चाहिँ मलाई त्यति कन्फिडेन्ट आयो, मैले वान टेक टू टेकहरूमा हानिदिँदै थिएँ। पार्ट उयसमा चाहिँ अब पार्ट के भन्छ पार्ट 1मा चाहिँ मलाई 5-6 टेकहरू चाहिँदै थियो, 6-7 टेकहरू होइन, घरि के नबिग्रे। तर मलाई अझै थाहा छ यो खरसाङको यो यहाँ तलको बाटोहरूतिर मैले वान टेक हानिदिएको, सरले मलाई के पनि भने स्माइल मात्रै दिएको हुन्छ नि, खुसी लागेको। अनि त्यहाँदेखि उता जब पार्ट 2 पनि भाइरल भयो होइन, मान्छेले मन पराउन थाल्यो, त्यहाँदेखि चाहिँ मलाई चाहिँ खुसी लाग्थ्यो कि कतिजनाले भन्थ्यो ओए के डरलाग्दो तैँले त ड्रग्स खाएको, त्यसरी खाँदैनस् है। म त घरिघरि त अब कहाँ के धुनमा हुन्थ्यो नि, पुलिसले भनिदिउँ क्या हो भन्थ्यो होइन, यस्तो हुन्थ्यो, यस्तो हेर्थेँ के होइन हो भन्थ्यो, भिडियो कुरा गरेको भनेर खुसी लाग्थ्यो। अरे यार भनेपछि एटलिस्ट त्यो क्यारेक्टरलाई चाहिँ मैले लाइफ दिएछु क्या, मैले 100% मैले गरेको त्यो, मैले त्यति बेला मैले नाइ भनेर मैले नगरेको भए होइन, तर त्यो प्रोजेक्ट चाहिँ मेरो लागि बनिएको थियो रहेछ त्यस्तो लाग्छ। अनि सबैजनाले मलाई मन परायो एकदम, त्यो क्यारेक्टर पनि मन परायो, त्यो एक्टिङ पनि मन परायो हो। त्यो त्यहाँदेखि चाहिँ दा मलाई चाहिँ अब घर परिवार त्यो सेकेन्ड पार्टदेखि चाहिँ घर परिवारले पनि हेऱ्यो हो, त्यहाँ त बब्बाल गरेछस् तैँले भने, खतरा गरेछस् त तैँले चुरोट चाहिँ तान्नु हुन्थेन। तर अब त्यो चुरोटको पनि अब कहानी छ, त्यो चुरोट त अब कथाले मागेपछि त त्यो चुरोट त त्यहाँ मैले भित्र चाहिँ इनहेल गरिनँ, गरेँ।
भनेपछि त्यो चुरोट जुन चाहिँ देखाएको छ त्यो अब रियल नै हो।
रियल चुरोट हो नि, रियल तानेको छु नि, तान्नु पनि रियल तानेको छु, तर अब त्यो बाध्यता हो साह्रै त्यो इनहेल चाहिँ रियल लाइफमा त गर्दिनँ रियल लाइफ।
तर यिनीहरू चाहिँ गरे रियल लाइफमा त गर्दैन। गर्दैन। अब त्यो त अब तपाईँहरूको त्यो प्रोजेक्ट त एकदमै अहिलेको जेनेरेसनलाई होइन शिक्षा दिने खालको थियो नि त। अब ड्रग एडिक्ट ड्रग्सपट्टि लाग्यो भने चाहिँ के कस्तो हुनसक्छ होइन, आफ्नो ज्यान यत्तिकै ड्रग्समा लागेर फाल्छ नि त कति युवाहरूले। अब तपाईँले त्यस्तो रोल पनि गरिसक्नु भएको पर्दामा होइन। अब हाम्रो अपकमिङ युवाहरूको लागि होइन अब से नो टु ड्रग्स भन्ने अब कार्यक्रमहरू पनि पुरा चलाउँछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूबाट।
हजुर,
आज तपाईँ अब एउटा सोसल मेसेज भएको एउटा सर्ट फिल्म पनि गरिसक्नु भएको, त्यही रोललाई पनि निभाउनु भएको होइन। अब हाम्रो युवाहरूलाई से नो टु ड्रग्स भनेर तपाईँकोबाट म्यासेज दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
ड्रग्सको बारेमा चाहिँ दा एक्चुली हो भने चाहिँ यो कुरा चाहिँ सिक्रेट थियो क्या। एक्चुली म पनि एक टाइममा चाहिँ सायद मेरो फ्यामिली फ्रेन्ड्सले पनि हेर्छ होला होइन, मेरो फ्यामिलीलाई चाहिँ यो कुरा थाहा थिएन, तर एक टाइममा चाहिँ म पनि यो कुरोमा लागेको हो क्या, बृहत रूपमा लागेको हो। अनि म भन्छु ड्रग्स चाहिँ it's not good क्या, जोसमा लिन्छ क्या, गर्लफ्रेन्डले धोका दिएन नि अलिकति नगरौँ क्या त्यो कुरो। यो सुक्खा रोटी प्रोजेक्ट गर्दाखेरि मलाई काहीँ न काहीँ म आफूले आफूलाई पनि रिलेट गर्थेँ क्या, म खटखटिन्थेँ क्या घरिघरि। हुनु चाहिँ यो चाहिँ मेरो डार्क सिक्रेट हो दा, मैले आज पोडकास्टमा मैले भनेँ है, किनभने यस्तो कतिवटा कुरो त लुकाएर लुकाउनु सक्दैन। तर म चाहिँ यति भन्छु तपाईँहरूलाई होइन, कतिजना त अब ड्रग्स साथीको सङ्गतले गर्दाखेरि लिनु सकिन्छ त, लिन्छ है। कतिजना त अब केटीले धोका दिए अरे, केटाले, अहिले त्यस्तै ट्रेन्ड अब हुन्छ नि, के अरे भयो अरे केटाले पो धोका दिए अरे भनिदिइरहेको क्या, अहिले त फेरि त्यस्तो पनि हुन सकिन्छ है त होइन।
हो,
अनि त्यस्तो त्यो हौडे हौडेको कुराले गर्दाखेरि नै त्यो के अरे डिप्रेसनहरू पनि के अरे होइन, मलाई त यस्तो भयो नि होइन, यो खायो भने त रिलिफ हुन्छ त, यो खायो भने त आम्बो आनन्द हुन्छ त, त्यो नलिउँ क्या, नगरौँ।
हाउडे हाउडे अँ।
एक दिन आज एक दिन खाइन्छ आनन्द हुन्छ, भोलि एक दिन आनन्द हुन्छ, पर्सि एक दिन अझै रमाइलो हुन्छ होइन, बबाल खुसी होइन। त्यहाँबाट चौथो दिनदेखि नै नि घरबार बिग्रिँदा, पैसा गोजीको पैसा सकिन्छ, चोर्नु थाल्छ,
अन्त सबैभन्दा ठुलो कुरा आफ्नो हेल्थ खतम भयो।
हेल्थ खतम हुन्छ, समाजमा मान्छेको अगाडि के हुन्छ, इज्जतै हुँदैन।
इज्जतै हुँदैन अब। आफ्नो त भयो भयो, आफूसँग रिलेटेड मान्छेहरूको पनि इज्जत जान्छ क्या।
मान्छेले के भन्छ सोच्नु न, अरे त्यो हेर्न फल्ना, कसरी चाहिँ भन्नु त, कसरी त्यो गर्नु सकिँदैन क्या त। त्यो हुनु त मैले ड्रग्स हामीले देखाउने, हामीले यो सोखा रोटीमा ड्रग्स सेवन गर्ने मान्छेहरू त्यसै ड्रग्स सेवन गर्छ भन्ने कुरो पनि होइन, कतिवटा परिस्थिति हुन्छ होइन।
हो।
यो मुभीमा पनि हामीले देखाउने कोसिस गरेका छौँ है। कतिजना त रहरले गर्छ, जसलाई कि म चाहिँ रहरले हो, मैले त्यो रहरले गरेँ, रहरले आफ्नो लाइफलाई ड्यामेज गरेँ, मतलब मैले त्यति साह्रो गरेँ भनेको होइन। म चाहिँ त्यो टाइममा मेरो स्कुलिङ टाइममा मैले मेरो साथीहरूसँग त्यसरी नै मैले मेरो रहरले त्यो स्वाग हुन्छ नि, त्यो स्वाग पाउनुको लागि यो खायो भने यस्तो हुन्छ अरे, गाँजा खायो भने आ हुन्छ अरे भनेर चाहिँ त्यो भएर चाहिँ मैले चाहिँ रहरले गरेर चाहिँ बादमा फेरि आफै रियलाइज गरेँ क्या, अब यो होइन, यो त ठिक होइन मेरो लागि, म डरलाग्दो बिमार भयो नि त, यो मेरो लागि ठिक होइन, म आफै जोगिनुपर्छ भनेर मैले धेरैचोटि लुकाएँ पनि क्या, मेडिकल कुराहरूमा पनि मैले लुकाएँ, धेरै कुरामा मैले लुकाएँ, तर बादमा चाहिँ जे होस् मैले गरिनँ। अनि अब जो जसले हेर्नु हुँदैछ उनीहरूलाई म यही भन्छु कि नगर्नुहोस् है, त्यो कुरो नखानुहोस्, नगरेकै राम्रो हो, किनभने आफूलाई नै तकलिफ हुन्छ क्या त। किन रिहेबिलिटेसन सेन्टरहरू बस्नु पर्दाहरू कस्तो हुन्छ होला सोच्नु न। अब कस्तो कस्तो मान्छेहरू म देख्छु, मेरो कतिजना साथीहरू छ है, फोन गर्छ, साथी यति रुपियाँ हाल्दैनौ, यस्तो गर्दैनौ,
जे होस् त्यो ड्रग सेवन गर्दाखेरि कुनै पनि स्वागहरू चाहिँ केही पनि हुँदैन है, आफ्नै लाइफ ड्यामेज।
हुँदैन त्यो, आफ्नै लाइफ ड्यामेज हुँदैछ। मैले त अहिले बुझेँ कि अरे यार त्यो हुन्छ नि बित्थामै के त्यो 2 दिन 3 दिन 4 दिन 5 दिन खाइन्जेलसम्म त्यस्तो, 6 दिनदेखि चाहिँ अब पैसा पाउँदैन होइन, 7 दिनदेखि चोर्नु थालिन्छ, त्यहाँ 8 दिनदेखि के गर्नु थालिन्छ, त्यहाँबाट चाहिँ लाइफ बर्बाद। तर जे होस् उपरवालाको कृपाले मैले चाहिँ राम्रो राम्रो मान्छेहरू भेटाएँ है, राम्रो राम्रो मान्छेहरूको सङ्गतमा म गएँ। अनि स्पेसली thanks to Max दा, सेकाइना ग्लोरी मिनिस्ट्री टिम, जसले मलाई त्यो कुरोमा म लाग्दा लाग्दा त्यो कुरोदेखि मलाई हटाउनुमा हेल्प गर्यो। म उनीहरूसँग धेरैवटा क्याम्पहरूतिर म गएँ, उनीहरूको त्यहाँनिर उनीहरूको दाहरू हुनुहुन्थ्यो क्या, डरलाग्दो हाई डोजेस ड्रग्स लिने दाहरू, त्यो दाहरू चाहिँ रिकभर भएर चाहिँ त्यहाँनिर दाहरूसँग हिँड्थ्यो क्या। अब हाम्रो प्रकुदाहरू भयो होइन, सुकुदाहरू खतरा अब उनीहरू त होइन, अब मान्छे कुट्नुहरू, त्यस्तो ड्रग्सहरू खाने, अब नराम्रो कुरो खानेहरू, उनीहरू दाहरू चाहिँ अब चेन्ज भएको त्यहाँनिर मैले देखेँ क्या। म्याक्स दा, सेकाइना ग्लोरी मिनिस्ट्री भन्ने म्याक्स दाको त्यो टिममा मैले देखेँ। अन्त माया गर्थ्यो मलाई, सानो फुच्चे म होइन, अन्त ओभरे मलाई माया गर्थ्यो। अन्त त्यो दाहरूसँग म गएँ, दाहरूले मलाई राम्रो माहौलमा हिँडायो क्या। अनि त्यहाँदेखि फेरि दाहरूसँग हिँड्दाखेरि चाहिँ म त्यही हो गिटारहरूपट्टि, म्युजिकहरूपट्टि हुन्छ नि, एक्टिङकै यस्तैहरूपट्टि, एक्टिङ गर्नेहरूपट्टि दाहरूले मलाई इङ्गेज गराउँदै गयो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ त्यसरी चाहिँ रिकभर भएँ, आफै रिकभर भएँ म चाहिँ। तर म अब आउने जेनेरेसनहरूलाई चाहिँ नखानै भन्छु क्या।
यसमा पस्नु जति सजिलो छ निक्लिनु त्यति नै गाह्रो छ नि त होइन? त्यही भएर नपसेकै राम्रो।
हजुर दा, त्यो चाहिँ नपचेकै राम्रो हो दा, म चाहिँ त्यही भन्छु। किनभने थुप्रो थुप्रो दाहरू होइन म अहिले देख्छु, किनभने मेरो यो सुक्खा रोटी जब हिट भयो होइन, मान्छेले मन पराउनु थाल्यो, त्यसको बादमा मलाई थुप्रो मान्छेहरूले क्या अब जो चाहिँ दाहरू होइन पहिला पहिला ड्रग्सहरू लिएर चाहिँ बादमा ड्रग्सदेखि बाहिर निस्किएकोहरू क्या हुन्छ नि, उनीहरूले मलाई भने क्या, भाइ अम्बो हो नि साँच्ची नै हामी पनि यसरी यस्तो परिस्थितिले गर्दा पसेको थिएँ, अहिले निस्किनु यस्तो गाह्रो पर्छ। अब उनीहरू दाहरूसँग म कन्सल्ट हुन्छ, कोही बेला बातचित हुन्छ क्या, अन्त दा तपाईँहरू कसरी चाहिँ अब यसरी आफूले आफूलाई कन्ट्रोल गर्नु हुँदैछ नि, अनि भाइ अब के गर्नु है, फेरि एकचोटि त्यो लतमा गयो भने चाहिँ फेरि निस्किनु सक्दिनँ होला भन्छ क्या। अन्त त्यो दाहरूले पनि मलाई भन्छ कि भाइ तिमीहरूले यस्तो जनचेतना गर्ने होइन, एउटा यङ्स्टरलाई चेतना गर्ने स्टोरीहरू बताएछौ, एकदम गुड, तिमीहरूको होल टिमलाई होइन सल्युट छ, तिमीहरूले यो गरेछौ, त तिमीहरू चाहिँ नखानु नि क्या अब दाहरूले त्यसो भन्छ होइन। तर अब म पनि त्यही भन्छु, पर्सनल मेरो पनि एउटा के भन्छ त्यो अनुभव थियो क्या यो कुरामा चाहिँ। मैले पनि एक टाइममा जब स्कुलिङ मेरो क्लास 10 11 को स्कुलिङ थियो नि, क्लास 10 9 9 10 मा मेरो आइसिएससीको टाइममा चाहिँ मैले चाहिँ यो कुरोलाई मैले सेवन गरेको थिएँ क्या त। अनि त्यसले त्यो सेवन गरेकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ बादमा इफेक्ट बनायो क्या। मैले त्यो सेवन गरेर मैले छोडेँ पनि त, सेवन गरेँ मैले त्यो जोसमा उनीहरूको उयसमा होइन सेवन, म चाहिँ कस्तो थिएँ, म चाहिँ अल्कोहल ज्यादा लिने भइसकेको थिएँ क्या, अल्कोहल ज्यादा लिने भइसकेको थिएँ। अन्त केटाहरूसँग गयो, अल्कोहल लियो, त्यस्तो क्या कम्पिटिसन पो खेल्ने अब केटाहरू केटाहरू हामी हो। अब मेरो अहिले केटाहरूले हेर्दैछ भने थाहा पनि छ मैले पछाडि कसरी मैले केटाहरूको सङ्गतहरू छोडिदिएँ, मतलब त्यसोसँग नराम्रो भनेको होइन, केटाहरूले मलाई धेरै हेल्प गरेको छ है। म मर्नु आँटेको स्टेजमा म बिमारी हुँदा पनि मलाई हेल्प गरेको छ। तर म त्यो बिमारी भएको मैले अहिले कारण बुझ्दाखेरि चाहिँ त्यो ड्रग्स जुन चाहिँ टाइममा चाहिँ मैले नजानिकन चाहिँ मैले इन्जोयमेन्टको लागि लिएको कुराले गर्दा चाहिँ मलाई त्यो बिमारी लागेको थियो रहेछ क्या। अनि त्यो बिमारीको चाहिँ एक्ज्याक्ट अहिले मैले फिगर आउट गर्दाखेरि चाहिँ त्यो रहेछ क्या।
रिजन चाहिँ त्यही हो।
अन्त ड्रग्स हुनु त कतिजना त अब त्यो ड्रग्स लिएर पक्ला हुन्छ भन्ने कुरो होइन नि त होइन, कतिजनाले लिएर छोड्छ होला टाइममै, सडन टाइममा छोड्छ होला, तर त्यो सडन टाइममा त्यो लिएको त्यसले चाहिँ ह्याम्पर चाहिँ त्यो बादमा बनाउँछ, जसमा कि मलाई बनायो, मलाई चाहिँ त्यो बादमा चाहिँ त्यो बिमारीले मलाई क्याप्चर गर्यो क्या, डरलाग्दो बिमारी नि त अब।
लाइफ एकदमै प्रिसियस छ होइन, अब यसलाई यत्तिकै खेरो फाल्नु भएन नि त।
लाइफ चाहिँ प्रिसियस छ, खेरो चाहिँ फाल्नु भएन, केही न केही चाहिँ गरिरहनु पऱ्यो त।
अब ड्रग्सको कुरा हामीले धेरै गऱ्यो है, अलिक धेरै गरे जस्तो लागेन।
अब ज्यादा नि आफ्नो आफ्नो सिक्रेट कुरा भनी पठायो क्या।
अब फेरि प्रोजेक्टको कुरा गरौँ न फेरि। त्यो छोडेर मैले भाइको तपाईँको अर्को प्रोजेक्ट पनि एउटा देखेको थिएँ है, के अरे युट्युबरको स्वयम्वर कि के त्यस्तै भन्ने एउटा थियो नि, त्यसमा चाहिँ अब भाइ नै फेमस युट्युबर बन्नु भएको थियो नि त होइन।
युट्युबरको चाहिँ फेमस युट्युब।
अब रियल लाइफमा पनि तपाईँ युट्युब गर्नुहुन्छ होइन, पर्दामा फेमस युट्युबरको रोल पनि निभाउनु भयो होइन।
हजुर,
अब तपाईँको नजरमा चाहिँ युट्युब गर्नु कतिको गाह्रो रहेछ?
युट्युब
कहिलेदेखि गर्नुभएको साँच्ची भन्दा?
गर्नु गाह्रो हुँदा मैले हेर्नुहोस्, म चाहिँ एज अ युट्युबर म भन्दिनँ, म फेसबुकमा मेरो फुल ब्लग हुन्छ, युट्युबमा र हुन्छ। फेसबुकको लागि फेसबुकमा त्यो अलिअलि अहिले चाहिँ थम्बनेलहरू के के एडिट गर्नु थालेको छु। नभए चाहिँ म चाहिँ कसरी भन्दाखेरि चाहिँ म त आफूले आफूलाई चाहिँ म त्यो फुल्ली युट्युबर भन्नु चाहिँ सक्दिनँ। हाम्रो टिम जुन चाहिँ सिल्भर लाइनिङ टिम थियो, सिल्भर लाइनिङ टिमले चाहिँ युट्युबमा हाल्थ्यो, त त्यो टिम चाहिँ अब आज युट्युबर उयो नै हो नि त होइन, एउटा के भन्छ त्यो युट्युबमा भिडियो हालेर चाहिँ मान्छेले युट्युबमा भिडियो बनाउने भन्थ्यो। त्यो टाइममा चाहिँ म थिएँ। जब सुक्खा रोटी फेमस भयो त्यसको बादमा मान्छेले चाहिँ मैले एउटा भिडियो हालेको थिएँ क्या, दिले भ्लग जस्तै गरेर अब भ्लगिङै भन्दो रहेछ नि त होइन, यस्तो यस्तो गर्दैछु गाइस भने एक्कासी त्यो त अब कहाँ गयो क्या हुन्छ नि, कतिजनाले हेऱ्यो। अन्त त्यहाँनिर कमेन्ट्सहरू पनि आउनु थाल्यो कि भाइले यस्तो यस्तो गर्दो रहेछ, अब प्रोजेक्टहरू कहिले आउँछ भने। त्यहाँदेखि चाहिँ मैले पनि क्यामेरा निकाल होइन, म जहाँ जान्छु मेरो भ्लग्सहरू तपाईँहरूले प्रायः हेर्नुहुन्छ होला होइन, मेरो भ्लग्समा त्यो त्यस्तै प्रोजेक्ट रिलेटेड छ क्या।
सुरु गर्थेको। ए हेर्छु।
अब म आज यो प्रोजेक्ट गर्नु जाँदैछु भने त्यही प्रोजेक्टको बारेमा मैले हालिदिरहेको हुन्छु कि एटलिस्ट मान्छेले चाहिँ सुक्खा रोटीको बादमा चाहिँ शुभमले चाहिँ के गर्दैछ, कुन चाहिँ प्रोजेक्ट आउन आँटेको छ, त्यो चाहिँ इन्फर्मेसन चाहिँ म दिने ट्राई गरेको मात्रै हो। त्यहाँनिर चाहिँ हाम्रो जति पनि सिल्भर लाइनिङको बिहाइन्ड the क्यामेराकोहरू अनि सिल्भर लाइनिङको के प्रोजेक्ट आउन आँटेको छ है, अनि पर्सनली मेरो कुन चाहिँ प्रोजेक्ट आउन आँटेको छ, अनि शैलभको पनि के आउन आँटेको छ, हामी तिनजनाको त हुन्थ्यो त्यहाँनिर। अनि त्यो मेन चाहिँ के हो त्यो देखाउनु चाहिँ मैले चाहिँ यो स्टार्ट गरेको।
त्यो देखाउनुको लागि चाहिँ खासमा
अनि अहिले अब बिस्तारै मान्छेले आज चुबु भ्लग, फेरि यो चुबु भन्ने नाम फेरि
त्यही त सोध्नु आँटेको थिएँ क्या, चुबु चाहिँ के हो खासमा?
चुबु।
चुबु भ्लग,
आज त म बिहाइन्ड the camera बस्ने अनि बाहिर चाहिँ तपाईँलाई पोडकास्ट सोधेको थिएँ, सोधेको सोधेको चुबु भ्लग्स चाहिँ खासमा एक्चुली म चाहिँ शुभम होइन, अन्त जिममा जान्थेँ, जिममा तल जिममा जाँदाखेरि चाहिँ सवन्दा हुनुहुन्थ्यो नि त, म चाहिँ कोच भन्छु है, मेरो एकदमै राम्रो कोच हुनुहुन्थ्यो।
चुबु भ्लग, चुबु चाहिँ कहाँबाट आयो नाम?
सवन्दाले मलाई यो चुबो भन्थ्यो क्या, अब चुबु जस्तो चुबुमै चुबो के त्यस्तो के भन्थ्यो होइन। त्यहाँ त्यत्तिकै अन्त मैले त्यत्तिकै म दाहरूको छेउमा पनि सुबु भ्लग्स थियो मेरो फर्स्टमा, सुबु भ्लग्स थियो। अन्त दाले त मलाई भाइ तिमी त चुबु हो त, चुबु भ्लग्स राख्देऊ न भने होइन, तर मैले राखिनँ त। मलाई चुबु चुबु भन्थ्यो सबैजनाले, जिममा पनि चुबु भन्थ्यो होइन, अब मोटे यस्तो गाला लागेको चुबु होइन, चुबु चुबु भन्थ्यो। त्यहाँबाट फेरि तल सिल्भर लाइनिङमा पनि स्टार्ट हुनु थाल्यो फेरि अब चुबु, सबैको चुबु म अब होइन, सरको पनि चुबु, शैलभको पनि चुबु, नयाँ आर्टिस्ट आउँछ उनीहरूको पनि चुबु, कसको पनि चुबु, ओ चुबु ओ चुबु ओ चुबु, तेरिका सुबु सुबु सुहाएन अब चुबु हालिदिनु भनेर चाहिँ त्यहाँबाट चाहिँ चुबु भ्लग्स केटाहरूले क्या, मेरो शैलभले होला हौ स्टार्टिङ गरिदिएको, चुबु भ्लग्समा स्वागत छ भनिकन स्टार्ट गरिदिएको थियो हो। त्यहाँदेखि चाहिँ मैले फर्स्टमा चाहिँ खासमा चाहिँ आहा गाइज भन्ने welcome to Subu vlogs भन्थ्यो हो, यस्तो गर्थेँ। अनि बादमा शैलभ कि कसले चाहिँ चुबु भ्लग्स भनिकन चाहिँ स्टार्ट गर्थ्यो। त्यहाँदेखि चाहिँ अब मलाई पनि त्यो वर्ड राम्रो लाग्यो क्या, चुबु हुन्छ नि, त्यहाँदेखि चुबु लाग्दिएको त।
त्यो जस्ट यत्तिकै जिममा भनिदिएको वर्डबाट निक्लेको, आजको दिनमा त्यही नाममा भ्लग्स छ होइन।
चुबु भ्लग चाहिँ निस्क्यो, भ्लग चाहिँ निस्क्यो।
गाह्रो छ है युट्युब,
गाह्रो छ नि त, तपाईँलाई कस्तो लाग्छ?
गाह्रै छ। अब सिरियसली लिने मान्छेलाई चाहिँ अब गाह्रै छ होइन। अब त्यो यत्तिकै अब भिडियो बनाउँदै हाल्ने या सिरियसली नलिनेहरूलाई चाहिँ अब सजिलै लाग्छ होला सायद। किन भन्दाखेरि सिरियसली लिने मान्छेले धेरै कुरामा के अरे खट्नुपर्छ नि त। युट्युब भनेर पनि भिडियो हाल्ने मात्रै काम त होइन होइन, त्यो भित्र पनि अब धेरै कुरा छ बुझ्नुपर्ने कुराहरू। भाइले तपाईँले कति भयो त्यो चुबु भ्लग्स निकाल्नु भएको, खोल्नु भएको?
एक वर्ष होला त।
एक वर्ष।
यो सुक्खा रोटी जहिलेदेखि चलेको तहिलेदेखि हो, 2 वर्षहरू भयो होला त।
ए
सुक्खा रोटी जहिले चलेको तहिलेदेखि नै हो।
अब तपाईँको अब आउने प्रोजेक्टहरूमा चाहिँ के कस्तो छ त्यो एक दुईवटा?
मेरो आउने प्रोजेक्टमा चाहिँ दा तपाईँको अहिले फिलहाल चाहिँ मेरो एउटा उपहार भन्ने मुभी, सायद उपहारै होला, उपहारै हो त्यो मुभीको नाम कि उपहारै हो। त्यो चाहिँ सोनादाबाट बनेको टेलिफिल्म हो। त्यो चाहिँ लोकल्ली गाउँ गाउँमा देखाउँछ, त्यो थिएटरमा रिलिज हुँदैन। अनि त्यो आउन आँटेको छ। त्यसको डाइरेक्टर चाहिँ खुसबु, हाम्रो खुसबु बहिनी हो कालिम्पोङबाट, सिनेमाटोग्राफर स्वयं प्रधान दा, अनि मेन आर्टिस्ट चाहिँ हाम्रो फिमेल आर्टिस्ट मेन चाहिँ हाम्रो यहाँ खरसाङ सिटोङकै बहिनी हो, के अरे पासाङ शेर्पा भन्ने बहिनी छ। अनि मेन आर्टिस्ट हाम्रो एक्टर चाहिँ सुजन सुब्बा, अनि म चाहिँ साइड छ साथीको रोल, मेन एक्टरको चाहिँ साथीको रोल छ त्यसमा मेरो। अनि बवाल राम्रो भएको छ,
त्यो सबै पोस्ट प्रडक्सनको काम हुँदैछ कि?
त्यो अलमोस्ट सकिसक्यो त।
हिजो अस्ति डबिङ पनि थियो, डबिङ पनि भयो। तर मलाई डाइरेक्टरले फोन गरेको थियो, अलिकति ब्रो तिम्रो डबिङ चाहिँ अलिकति त्यहाँनिर मिस्टेक भएको रहेछ, सायद एक गर्नुपर्छ होला भनेर। सायद यही दसैँभन्दा अगाडि नै यो रिलिज हुनसक्छ यो मुभी, यसको प्रिमियर हुनसक्छ। If premier भयो भने म हजुरलाई पनि इन्भिटेसन दिन्छु। अनि त्यो प्रिमियर हुन्छ। अनि त्यसको बादमा चाहिँ एउटा चाहिँ मैले Zee5मा आउने मिथ्या सिरिज, मिथ्या 2मा चाहिँ मैले काम गरेको छु।
हिन्दी?
हजुर, बलिउड सिरिज त्यो सङ गरेको छु। अनि साथसाथै एउटा बेङ्गोली छ, बेङ्गोली आउनु आँटेको छ बेङ्गोली पनि, तर त्यो मैले डाइरेक्टरलाई सोधेको थिएँ, त्यो अहिले नै हुँदैन, त्यो अलिकति टाइम लाग्छ भन्दै थियो त्यो, किनभने यो बङ्गलादेशको काण्डले गर्दाखेरि, किनभने त्यसमा चाहिँ एक्टर एक्ट्रेसहरू चाहिँ एक्टर मेन एक्टर चाहिँ यहीँ कलकत्ताबाट हो, सिनेमाटोग्राफर डाइरेक्टर अनि एक्ट्रेसहरू चाहिँ सबै बङ्गलादेशबाट थियो नि त।
ए
अन्त त्यो बेङ्गोली मुभी चाहिँ अलिकति स्टकित छ अहिले, त्यसको चाहिँ अलिकति उयो छ।
बङ्गाली भन्दाखेरि पनि त्यो अहिलेको बलिउडको सिरिजको चाहिँ अलिकति इलाबोरेट गरौँ न है। मिथ्या भन्नुभयो नि, त्यसको चाहिँ के सुटिङ पनि बाँकी छ कि?
हजुर, मिथ्या टु, हजुर मिथ्या, त्यसको सुटिङहरू सकिसक्यो तर।
ए सुटिङहरू सकिसक्यो भनेपछि त्यो पोस्ट प्रडक्सन सकेर आउनु मात्रै बाँकी।
हजुर, त्यो आउनु मात्रै बाँकी छ, त्यो कहिले आउँछ त्यो मलाई थाहा छैन। तर त्यहीँनिर एकजना असिस्टेन्ट एडी हुनुहुन्थ्यो, असिस्टेन्ट डाइरेक्टर, अनि उहाँले चाहिँ आर्टिस्टलाई कोअर्डिनेट गर्नुभएको थियो नि त। उहाँ चाहिँ मसँग राम्रो हुनुहुन्छ अनि साउथ इन्डियन। अन्त उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गरिरहन्छु नि त, कहिले आउँछ कहिले बात हुँदाखेरि चाहिँ भन्नुहुँदै थियो यो नोभेम्बरमा चाहिँ, नोभेम्बर फर्स्ट विकहरूतिर चाहिँ सायद Zee5मा रिलिज हुन्छ भन्दै थियो। अन्त यो चाहिँ फेरि मेरो लागि त एकदमै बिग अपर्च्युनिटी हो क्या, किनभने मिथ्या सिरिज 2 है धेरैले गरेको छ यहाँ हाम्रो लोकल, किनभने लोकल कास्टहरू नै खेलाएको छ हाम्रो लोकल एरिया दार्जिलिङहरूबाट होइन, थुप्रो छ। तर म त एज अ क्यारेक्टर आर्टिस्ट हो है। अन्त मेरो लागि फेरि यो सबसेभन्दा मतलब के भन्दाखेरि चाहिँ बलिउड जस्तो सिरिजमा 20 मिनट्स होला सायद, 20 मिनट्स स्क्रिन टाइम पाउनु भनेको पनि कता कता हो, 20 मिनट्सभरिमा त स्क्रिन टाइम छ मेरो। अब त्यो 20 मिनट्समै तपाईँको काटकुट गरेर भने 10 मिनट्स 15 मिनट्सहरू त मेरो स्क्रिन टाइम छ त्यहाँनिर। अन्त त्यो एज अ सानो क्यारेक्टर आर्टिस्टले पनि 10 to 15 minutes तपाईँको स्क्रिन टाइम पाउनु भनेको त बहुत ठुलो कुरो हो क्या।
बहुत ठुलो नि।
स्क्रिन टाइम पाउँदैन नि नभए त जुनियर आर्टिस्ट हुन्छ नि, ऊ परनिर हुन्छ नि, तर मैले त स्क्रिन टाइम पाएको छु क्या।
हो,
The old man सनको भूमिका छ। अन्त यसमा चाहिँ हाम्रो
यसमा ठुलो ठुलो आर्टिस्टको नाम कुनै?
त्यही हिमा खुरेसी हुनुहुन्छ, हिमा खुरेसी। अनि त्यो मेल आर्टिस्टको नाम चाहिँ मलाई थाहा भएन, तर उहाँ चाहिँ साउदर्न इन्डियाहरूतिर गरिरहेको रहेछ क्या, एकदमै राम्रो पपुलर फेस नै हो।
ए पपुलर फेस नै हो।
उहाँको नाम चाहिँ मलाई हिमा खुरेसी चाहिँ अब एकदमै पपुलर भएर उहाँलाई त मैले उस भइहाल्यो है। अन्त हाम्रो यहाँबाट त फेरि पपुलर आर्टिस्ट भन्नुपर्दा त महेन्द्र बाग्ता सर, उहाँ पनि हुनुहुन्छ,
ए भनेपछि उहाँसँग पनि काम गर्ने मौका पाइसक्नुभयो।
अब पाइसकेँ, उहाँ पनि हुनुहुन्छ, महेन्द्र बाग्ता सर पनि त्यसमा हुनुहुन्छ है। अनि मदन सर हुनुहुन्छ। अनि एटलिस्ट
हो, गर्नु भएको छ।
त्यो पाए क्या हुन्छ नि त्यो बलिउड जस्तो मुभीमा त्यो भन्छ नि उयो के अरे यहीँबाट कास्ट गरेर thanks to के भन्छ हाम्रो कास्टिङ उयोलाई त मैले नदी त भएन, डब्लुबी कास्टिङलाई मैले thank you नदी भएन है, डब्लुबी कास्टिङले मलाई कास्ट गरेको हो है यसमा। अन्त डब्लुबी कास्टिङले कास्ट गरेर चाहिँ म गएको हो नि त। कास्टिङ जति पनि ह्यान्डलिङ थियो डब्लुबी कास्टिङले गरेको थियो। अनि डब्लुबी कास्टिङ यहाँ सिलगढीमा हो नि त, प्रभजित दा, अनुज दाहरू उहाँहरूले गर्नुभएको। अन्त जति पनि हाम्रो यहाँनिर चाहिँ अब नयाँ नयाँ आर्टिस्टहरूलाई थाहा छ कि थाहा छैन है, जति पनि हाम्रो यहाँ हिल्सतिर होइन, नर्थ बेङ्गलतिर है, नर्थ इस्ट फेसहरू चाहिएको छ भने चाहिँ यो डब्लुबी कास्टिङको मात्रै कास्ट आइरहेको हुन्छ क्या।
ए
इफ तपाईँकोमा क्यापेबल छ, you can do it well हुन्छ नि एक्टिङ होइन, तपाईँकोमा त्यो क्यापेबिलिटी छ, तपाईँकोमा त्यो क्यारेक्टरसँग तपाईँ म्याच हुन्छ र त्यो क्यापेबिलिटी यस तपाईँले त्यो गर्नु सक्छ भने नि तपाईँले त्यो टाइममा हायर अमाउन्ट पनि कमाउनु सक्नुहुन्छ, पैसा पनि साथसाथै कमाउनु सक्नुहुन्छ, प्लस फिचर्ड हुने चान्स पनि पाउँछ।
नयाँ आर्टिस्टहरूले चाहिँ त्यो त्यहाँनिर चाहिँ कसरी एनरोल गर्ने आफूलाई?
डब्लुबी कास्टिङलाई डब्लुबी कास्टिङ एजेन्सी भन्ने तपाईँले वेबसाइट पनि पाउनु सक्नुहुनेछ।
डब्लुबी कास्टिङमा कसरी?
त्यहाँनिर तपाईँले त्यहाँनिर होइन फलो गरिराख्यो अनि त्यो डब्लुबी कास्टिङ एजेन्सीले चाहिँ हरेक टाइममा क्या कास्टिङ कल्सहरू हालिदिरहेको हुन्छ क्या, यति एजको यति चाहियो, यो चाहियो भनेर है।
ए,
अनि अब भिजिट गर्नु पऱ्यो।
त्यति बेला चाहिँ त्यहाँ भिजिट गर्नु पऱ्यो।
अब स्टार्टिङ चाहिँ फर्स्ट त अब जुनियर आर्टिस्टदेखि नै हुन्छ नि,
अब गफ गाफ पनि धेरै भयो है।
धेरै लामो भयो।
अब के भन्छु भन्दाखेरि भाइलाई, तपाईँ यो फिल्डमा लागेर होइन यो 2-3 साल भएछ, कति भयो जम्मा?
म त भयो त 6-7 इयर्स भयो।
6-7। अन्त मैले त 2-3 साल पो भनेछु, सायद मैले 2-3 सालदेखि चाहिँ तपाईँलाई देखेर
2-3 सालदेखि चाहिँ त्यो हाइप मात्रै पाएको हो क्या।
6-7 साल भएछ। यो कतिको सेटिस्फाई हुनुहुन्छ अहिलेसम्म अब आफ्नो कामलाई लिएर?
कामलाई लिएर चाहिँ त म सेटिस्फाइड छु है, किनभने म एउटा नन ट्रेन्ड आर्टिस्ट हो है। मैले एक्टिङको बारेमा के पढेको छुइनँ है। म जहाँ जहाँ वर्कसप हुन्छ म त्यहाँ त्यता मात्रै म वर्कसपहरूतिर कुदेर म सिक्ने ट्राई गर्छु है। त्यो पनि अहिले चाहिँ हाम्रो यो रिजनमा वर्कसपहरू हुँदैन पनि, वर्कसप हुँदैन पनि, वर्कसप पाउँदैन पनि। अनि म चाहिँ खुसकिस्मत चाहिँ यो छु कि म जुन चाहिँ टिमसँग होइन, जुन चाहिँ टिमसँग म जोडिएँ त्यो टिममा चाहिँ तपाईँको यस्तो यस्तो आर्टिस्टहरू जोडिन्छ कि सिक्किमबाट मेरो नाना होइन, सुक्खा रोटी पार्ट 3मा मेरो यङ्गर मदर हुनुभएको छ, दिपिका नाना, NSD pass out हो, रोलिङ क्यामेरा प्रडक्सनको, सत्यम भेना है, अरू सत्यम भेनाको दादा साथीहरू हुनुहुन्छ। उनीहरू आफ्नो फिल्डमा अझै पनि स्ट्रगल, उनीहरू त 10-15 वर्ष भइसक्यो होइन, उनीहरू अझै स्ट्रगल गर्नुहुँदैछ। सोच्नु न, उनीहरू त पढेर होइन त्यो गरेको, तर उनीहरूले चाहिँ एटलिस्ट मलाई पनि गाइड गर्नुहुन्छ क्या, भाइ एक्टिङ भनेको यो हो, यसरी सिक्नुपर्छ उनीहरूले है। अनि मेन त हाम्रो शैलभ त सेल्फ उयो भनौँ न, उसले पनि मलाई एक्टिङमा धेरै गाइड गर्छ शैलभले हो। अन्त सरले त अब सर त हाम्रो सर भइहाल्यो, सरले त हामी सबैजनालाई अब गाइड गरेर राख्छ होइन, भाइ यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, एक्टिङ भनेको यो हो, मेथड एक्टिङ भनेको यो हो होइन, तिमीले क्यारेक्टरलाई कसरी डिफाइन गर्नु सकिन्छ होइन, त्यो कुराहरू चाहिँ अब अहिले चाहिँ सिक्दैछु दा। अन्त त्यो सिक्दै गर्दै गरेको क्रममा चाहिँ म सेटिस्फाइड छु। तर यति हो, यत्रो 5 वर्ष भयो है, त्योभन्दा अगाडि त मैले तपाईँको 2019 भन्दा अगाडि पनि मैले गर्थेँ एक्टिङहरू त, म सानोतिनो म गरिरहन्थेँ, सानोतिनो मुभी। मेरो माया 2 भन्ने मुभी त मेरो त 2019 अगाडि नै आएको हो त। त्यति बेला पनि मैले कमेडी रोल अजय सरको, अजय प्रधानकोमा मैले गरेको, म सानो सानो हुँदा होइन। मैले नेपाली मुभिजहरू पनि यस्तो सर्ट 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 रिजनल नेपाली मुभिजहरू पनि मैले पुरा गरेको छु क्या। अन्त त्यो त म त गरिरहेको उयोदेखि नै, तर मोनिटरी चाहिँ मलाई त्यस्तो उयो थिएन। तर जब सुक्खा रोटी मेरो चल्यो त्यहाँदेखि उता चाहिँ मलाई मोनिटरी पनि अलिकति एटलिस्ट ठेलियो क्या, मोनिटरी पनि म अलिकति बुस्टअप भएँ। अब मिथ्या गर्दाखेरि पनि पैसा पाएँ, जति दिन सुट गर्नु गएँ प्रडक्सनै आउँथ्यो लिनु लानु छोड्नु खाना होइन, प्लस दिनको हिसाबको पैसा दिन्थ्यो उनीहरूले, हुन्थ्यो पैसा। तर यति भन्छु म, इफ तपाईँकोमा के भन्नु त्यो हुन्छ नि पेसेन्स हुन्छ नि, त्यो पर्खिने उयो छैन, क्षमता छैन भने चाहिँ म भन्छु, त्यो पर्खिने क्षमता छैन भने चाहिँ केही काम गर्नुहोस्, यो फिल्डलाई पार्ट टाइम राखिकन गर्नु। तर म 100% दिएर होइन, मलाई 2 दिन 3 दिन 4 दिन 5 दिनमै मलाई रिजल्ट चाहिन्छ, मलाई महिना दिनमै रिजल्ट चाहिन्छ, म महिना दिनमै पैसा कमाउने हुन्छु भन्यो भने चाहिँ नआउनुहोस्, त्यस्तो छ भने चाहिँ नआउनुहोस् बरु। तर इफ होइन तपाईँलाई गर्ने इच्छा छ, म साइड बाई साइड म काम पनि गर्छु अनि उयो गर्छु। अनि फर्स्ट फर्स्टमा चाहिँ मेरो त्यस्तै थियो, साइड बाई साइड म डेलिभरी कामहरू गर्थेँ, डेलिभरी काम गर्दै यता आउँथेँ, यता आफ्नो फिल्डमा म गर्थेँ होइन, एक्टिङहरू गर्थेँ। अनि जब सिल्भर लाइनिङसँग लागेपछि चाहिँ मैले 2 वर्ष त मैले सिल्भर लाइनिङलाई त एकदम फुल्ली मैले सिल्भर लाइनिङमै दिएँ है। अन्त बृहत रूपमा त कमाइनँ, तर एटलिस्ट म रनिङ चाहिँ हुँदै थिएँ।
ठिकैको।
तर हामी अलिअलि अलिअलि तर अब फ्लक्चुएट हुन्छ है। तर अब अहिले चाहिँ फेरि अब म सोच्दैछु कि अलिकति केही साइड बाई साइड आफ्नो मेरो काम पनि होइन।
अहिले तपाईँले बुझ्नुभयो नि त, फाइनेन्सियली पनि आफू स्टेबल अलिकति हुनैपर्ने रहेछ यो फिल्डमा लाग्दै जाँदाखेरि होइन। फाइनेन्सले त एकदमै ठुलो रोल प्ले गर्छ नि त।
हजुर दा, अब
ल त अब आजको पडकास्ट हामीले के कुरा कति तपाईँहरूलाई सेटिस्फाई गर्न सक्यो होला कुराहरूमा। अब भाइ तपाईँकोबाट मैले कति कुराहरू निकाल्न सकेँ नयाँ प्रोजेक्टहरूको है। तपाईँलाई आउँदो दिनहरूको लागि पनि धेरै शुभकामना। हाम्रै ठाउँबाट यस्तो प्रगति गर्दै जानुभएको छ र हामीले पनि तपाईँलाई यहाँ बोलाउने मौका पाएँ।
Thank you so much हजुर,
thank you तपाईँलाई आइदिनु भएकोमा।
thank you so much.
र अब लास्टमा जाँदा जाँदै हाम्रो अडियन्सलाई तपाईँले के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म यही भन्न चाहन्छु है, हाम्रो अडियन्सलाई चाहिँ खरसाङ टाइम्स च्यानललाई चाहिँ सबसेभन्दा पहिला गएर चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है।
त्यो चाहिँ फ्री हो।
त्यो चाहिँ फ्री हो। अन्त अर्को कुरो, यो फुच्चे मान्छेले के बोलेको भन्दै होला होइन, लिनुहुन्छ भने राम्रो कुरो लिनुहोस्, नराम्रो कुरो लिएर बित्थामा कमेन्टहरू चाहिँ नगरिदिनुहोस्, त्यति हो म त्यो भन्छु। अनि दालाई धेरै धेरै माया सपोर्ट दिँदै गर्नुहोस्, किनभने दाले खरसाङमा एउटा पोडकास्ट च्यानल खोलेर है एकदम धेरै राम्रो गर्नुहुँदैछ। हामी जस्तो नयाँ आर्टिस्टहरूलाई आफ्नो कुरा क्या हुन्छ नि, मनको कुरा बोल्ने एउटा प्लेटफर्म दिँदैछ है। अनि दाको च्यानललाई सब्सक्राइब गर्नुहोस्, दाको च्यानलमा राम्रो राम्रो कमेन्ट हान्नुहोस्, नराम्रो कमेन्टहरू नहान्नुहोस्। अनि त्यही हो।
त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गरिसकेपछि फेरि चुबु भ्लग्समा पनि जानुहोस्।
होइन चुबु भ्लग्समा चाहिँ के छ भन्नु त दा, चुबु भ्लग्समा चाहिँ म यही भन्न चाहन्छु कि चुबु भ्लग्स तपाईँहरूलाई हेर्नुहुन्छ भने हेर्नुहोस् होइन, त सब्सक्राइब चाहिँ नगरिदिनु भन्दा पनि हुन्छ, केही पनि छैन दा। किन भन्नु त म होइन, म त के अरे त्यो सब्सक्राइबर चाहिन्छ मलाई होइन, त्यो उयसको लागि भने मैले बनाएको पनि होइन, किनभने म सधैँ एक्टिभ पनि हुँदिनँ।
फेसबुकमा फलो।
भरे है सब्सक्राइब गरेर भाइले त भिडियो हाल्दैन त भन्यो भने त के भन्नु, त्यही हो, सब्सक्राइब गरिदिनुहुन्छ भने त एकदमै thank you है,
होइन, हाम्रै क्षेत्रको कलाकार हो, म त लोकल आर्टिस्टहरूलाई पुरा सपोर्टै गर्छु भनेर सब्सक्राइब गर्नुहुन्छ भने गर्नुहोस् न, होइन?
गर्नुहोस् न।
अब चलिरहेछ भोकल फर लोकल,
अहिले फेरि त्यो चलिरहेको छ त,
त्यो त के अरे आर्टमा मात्रै होइन नि त, हरेक फिल्डमा हुनु पऱ्यो नि त भोकल फर लोकल।
भोकल फर लोकल, सही हो
आफ्नो आर्टिस्टहरूलाई माया गर्नु पऱ्यो, त्यहाँबाट पो आर्टिस्टहरूले पनि आफ्नो दम देखाउँछ त, होइन? मौकै पाएन भने, तपाईँहरूले माया गर्नु भएन भने उहाँहरूले आफ्नो कुटकुटके भरेको ट्यालेन्ट पनि देखाउने मौकै पाउँदैन नि त।
सही हो।
र अब यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हामी शुभम भाइ र म फुर्बा, धन्यवाद।
बाई गाइस, नमस्कार।